ल, हाम्रो आज चाहिँ अब डे 3 भन्दा नि डे 4 भनौँ न होइन, किनकि डे 1 हामीले प्रेजेन्टेसन गऱ्यो। सो आज हामी चाहिँ क्लासमा चाहिँ के गर्छौँ भन्दाखेरि जुन चाहिँ भोइस ओभर तपाईँहरूले पनि देख्नु भइरहेको हुन्छ होइन, कतिपय एउटा फोटोको पछाडि मजाले बोलिरहेको हुन्छ, भोइस ओभर भने चाहिँ पछाडि यसो ब्याकग्राउन्ड दिएको टाइपको। अब मानिलिउँ एउटा स्टोरीको एउटा भिडियोको स्टोरी चलिरहेछ अनि ब्याकग्राउन्डमा चाहिँ एका देशमा एउटा राम थियो श्याम थियो भन्ने टाइपको बनिरहेको हुन्छ नि। सो त्यस्तो खालको भोइस ओभरहरू कसरी बनाउने अब हामी आजको यो क्लासमा सिक्छौँ। अनि साथसाथै तपाईँहरूलाई चाहिँ अब म्युजिक हुन्छ नि त, अब एकदम पिसफुल टाइपको म्युजिक चाहियो कि होइन, इफ ऱ्यापरहरू हुनुहुन्छ भने बिटहरू चाहियो कि, अनि इफ डिजेवाला हुनुहुन्छ भने क्लबमा बजाउने गानाहरू चाहियो कि भोकल बिनाको होइन। सो त्यस्तो खालको म्युजिकहरू नि कसरी जेनेरेट गर्ने, साथसाथै अनि एआईबाट ओरिजिनल सङहरू कसरी जेनेरेट गर्ने, सो हामी त्यो चाहिँ आजको क्लासमा हेर्नेछौँ है त। ल, क्लास सुरु गर्नुभन्दा अगाडि एउटा सानो फिचर देखाइदिन्छु ल। त्यसको लागि चाहिँ हजुरहरूले गुगल एआई स्टुडियोमा जानु होला। यहाँ चाहिँ लिङ्क हालिदिइहाल्छु म, अनि भन्छु है त। यसलाई नै मैले कपी गरेँ। ए अर्को तरिका, अब तपाईँहरूलाई चाहिँ इफ यही युआरएल हुन्छ कि यसलाई चाहिँ होइन, यसलाई क्युआरमा कन्भर्ट गर्नु मन छ भने एकदमै सिम्पल छ है। नयाँ ट्याबमा जानुहोस्, त्यसपछि यहाँनिर के लेख्नु भन्दा युआरएल अनि लिङ्क इन्टु क्युआर कोड अथवा टु क्युआर कोड भनेर पनि भन्न मिल्छ। यहाँनिर यो देख्नुभयो, यहाँनिर आएर तपाईँहरूले क्युआर इफ कुनै पनि लिङ्कहरूलाई चाहिँ क्युआरमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर है, यसो पुट your link here. अघि भर्खर मैले गुगल एआई स्टुडियोको कपी गरेँ है, यसलाई नै तपाईँहरूले यहाँनिर पुट गर्न सक्नुहुन्छ। अनि नाम पनि अप्सनल, यो अप्सनल गर्नुहोस्। अनि यहाँ कस्टमाइज एन्ड डाउनलोड क्युआरमा यसो क्लिक गरेर यता राइट साइडमा हाम्रो आउँछ है यो। तपाईँहरूले यो स्क्यान गऱ्यो भने पनि के त हाम्रो गुगल एआई स्टुडियो खोलिन्छ है। यो चाहिँ अलिकति तपाईँहरू अब बिजनेस गर्दै हुनुहुन्छ कतिजनाले होइन, तपाईँहरूकै अब स्कुल होला, एजुकेसन इन्स्टिट्युटहरू छ, कम्प्युटर क्लासहरू रन गर्नु भइरहेको रहेछ होइन। अब तपाईँहरूले चाहिँ गुगल फर्महरू भराउने होइन, बनाउने क्या, यहीँबाट हाम्रो गुगल फर्महरू युज गर्नु भएको छ छैन होइन, सजिलै छ। एकचोटि टिकटकहरूतिर नि हेर्नु होला गुगल फर्महरू, यहाँनिर यो फर्महरू बनाउनुहोस् होइन, अनि ट्याक्क लाएर लिङ्क चाहिँ तपाईँहरूको यस्तो क्युआर बनाउनुहोस् क्या। अनि मान्छेहरूलाई चाहिँ अब इनरोल गर्न अथवा एडमिसन गर्नलाई चाहिँ अनि ट्याक्क लाएर त्यही युआरएललाई क्युआरमा राख्यो भने कस्तो राम्रो देख्छ नि त। फर इनरोलमेन्ट भनेर ट्याक्क लाएर अनि यो क्युआर राखिदिनुहोस्। अनि उनीहरूले के त मोबाइलबाट यसरी यो स्क्यान गर्दाखेरि ठ्याक्क अनि उनीहरूले फर्म फिलअप गर्ने हुन्छ, अलिक प्रोफेसनल देखिन्छ क्या तपाईँहरूको बिजनेस। सो यसरी पनि गर्न सक्यो। अब यो स्क्यान गऱ्यो भने चाहिँ हाम्रो के त गुगल एआई स्टुडियो खोलिन्छ है। एउटा सानो टिप्स दिएको यो युज गर्न सक्नुहुन्छ। ल, हाम्रो यो चाहिँ अनि गुगल एआई स्टुडियोमा चाहिँ खास मैले अहिले के देखाउन खोजेको भन्दाखेरि, जसरी हजुरहरूलाई मैले मेरो स्क्रिन सेयर गरेर होइन देखाइरहेको छु नि त, हजुरहरूले मेरो स्क्रिन देख्नु भइरहेछ। सो अब कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई मानिलिउँ होइन, केही गर्दाखेरि त प्रब्लम भयो अथवा तपाईँहरू सेयर मार्केटतिर इन्भेस्ट पनि गर्नुहुन्छ होइन, तपाईँहरू चाहिँ डिटेली एनालाइसिस गर्नुभयो, साथसाथै अब एआईहरूलाई पनि गर्न दिनुहुन्छ भने त्यो पनि पोसिबल छ। एक भनेको चाहिँ स्क्रिनसट खिचेर होइन तपाईँहरूले चाहिँ ठ्याक्क च्याट जिपिटीमा हुन्छ कि केमा हुन्छ अपलोड गरेर त्यसलाई एनालाइसिस गर्न पनि दिन सक्नुभयो, अथवा लाइभै पनि आफ्नो स्क्रिन सेयर गर्ने क्या। कसरी भन्दाखेरि ठ्याक्क गेट स्टार्टेडमा थिच्नु होला है। तपाईँहरूले अब के रिलेटेड एआई रिलेटेड काम गर्दाखेरि होस् कि होइन, अरू अफिस रिलेटेड काम गर्दाखेरि होस् कि, कहिलेकाहीँ प्रब्लम त हुन्छ नि त, गर्न आउँदैन। सो त्यो सिचुएसनमा चाहिँ के गर्ने त भन्दाखेरि यहाँ रियल टाइम भन्ने छ, रियल टाइम एक्सेस, त्यसपछि यो फर्स्टमा थिच्नु होला। त्यसपछि यहाँ सेयर स्क्रिन भन्ने अप्सन छ क्या। तपाईँहरूको चाहिँ अब 10 मिनटमा काटेला होइन, फेरि एकचोटि अनि फेरि रिजोइन गर्न सक्नुहुन्छ, काट्यो भने पनि केही प्रब्लम भएन होइन। यहाँनिर थिच्नु होला अनि यो माइक अन गर्नु होला है। अनि यहाँनिर यो इन्टायरमा है, फेरि चाहिँ देखाइदिउँ, फेरि कन्फ्युज होला। यहाँ सेयर स्क्रिनमा थिच्नुहोस्, त्यसपछि यो ओपन भएपछि यहाँनिर हुन्छ नि इन्टायर स्क्रिनमा थिच्नु होला है। अनि यहाँ फेरि इन्टायर स्क्रिन छ, यहाँ क्लिक गर्नु होला अनि यहाँ सेयर छ, त्यसपछि यहाँ तल अनि माइक अन गर्नु होला है त। माइक अन गरेपछि तपाईँले ठ्याक्क एआईलाई स्क्रिन आफ्नो सेयर गर्ने हो होइन। अनि यता के प्रब्लम भइरहेछ अनि यसलाई मजाले सोध्न सक्नुहुन्छ। सो माइक अन गर्न चाहिँ नबिर्सिनु होला है त। सो यो पनि एकदम हेल्पफुल चाहिँ हेल्पफुलै हुन्छ है। यसरी गरेर हेलो हेलो, मेरो स्क्रिन देखिरहेको छौ? म एआईसँग बोल्दैछु है। नेपालीमा बोल न, नेपालीमा। ल ठिकै छ, हजुरहरूले पनि ट्राई गर्नु होला, जस्ट एउटा देखाएको मात्र होइन। यहाँनिर यसले रिप्लाई दिएको एकैछिन यसलाई पज गरिदिउँ। यहाँनिर बोलेर यसले रिप्लाई पनि दिन्छ है, अनि साथसाथै म्यासेज पनि यहाँ देखिरहेको छ। हेर्नुहोस्, हस् हुन्छ, म नेपालीमै बोल्छु, तपाईँको अहिले गुगल एआई स्टुडियोको प्लेग्राउन्डमा हुनुहुन्छ भनेर। यो हाम्रो गुगल एआई स्टुडियोको प्लेग्राउन्डमा छ नि त। सो यसले चाहिँ यहाँनिर भोइस म्यासेज पनि दिन्छ, साथसाथै टेक्स्ट पनि आइरहन्छ। तपाईँले चाहिँ यसलाई मजाले युज गर्न सक्नुभयो है त। ट्याक्कै लाएर आफ्नो स्क्रिन सेयर गर्ने, यसरी नै यसरी स्क्रिन सेयर गर्नुहोस्। अनि त्यसपछि तपाईँहरूले माइक अन गर्नु होला। अनि माइक अन गरिसकेपछि योसँग अनि यसरी केही प्रब्लम हुँदा यसलाई सोध्नुहोस् है त। अब अहिलेलाई चाहिँ मानिलिउँ तपाईँले भिडियो कल पनि गर्न चाहनुहुन्छ भने त्यो पनि यसको फिचर्स चाहिँ छ है, त्यो पनि पोसिबल चाहिँ छ। यहाँ चाहिँ क्यामेरा अन गर्नु होला है, क्यामेरा अन गर्नु होला। अनि त्यसपछि क्यामेरा अन गरिसकेपछि यहाँ माइक पनि अन गर्नु होला है त। सो दुईवटा अन गरेर चाहिँ तपाईँहरूले भिडियो कल जसरी पनि गर्न सक्नुहुन्छ एआईलाई। नर्मली यो माइकवाला त हाम्रो गुगल के अरे च्याट जिपिटीमा पनि थियो, देख्नुभयो होला होइन। यो भनेको चाहिँ लाइक हामी भोइसमै फोनमा कुराकानी गरेर जसरी गर्ने हो क्या। यो भनेको यो टक भयो, यो भनेको चाहिँ वेब क्याम भनेको भिडियो कल गर्ने भयो, सेयर स्क्रिन भनेको ठ्याक्कै स्क्रिन सेयर गर्ने हो है। यो क्लास सकेपछि एकचोटि यस्तै ट्राई पनि गर्नु होला। अब 100% काम लाग्छ भन्ने त होइन, जस तपाईँहरूलाई 80-90% कहिलेकाहीँ हेल्प चाहिँ हुन्छ है। सो मलाई पनि कहिलेकाहीँ प्रब्लम हुँदाखेरि स्क्रिन सेयर गरेर एआईलाई भन्छु, नेपाली इङ्ग्लिस हिन्दी जेमा पनि यसलाई सोध्न सक्नुहुन्छ है त। ल हाम्रो आजको क्लासमा जाउँ है। सबैभन्दा अगाडि चाहिँ यस्तो गरौँ न त, अहिलेलाई एउटा हामी ब्यानर बनाऊँ होइन। अनि पहिला एउटा इमेज जेनेरेट गरौँ ब्यानर रिलेटेड, हाम्रो बिजनेस रिलेटेड। अनि त्यसपछि त्यसमा चाहिँ अनि ब्याक भोकल दिएको हुन्छ नि, हो त्यो खालको बनाउँला है त। त्यो ब्यानर पछाडि जस्तै मानिलिउँ कि अहिलेलाई च्याट जिपिटी, सबैले च्याट जिपिटीमा गएर सुरुमा क्लास गर्नु होला, त्यसपछि अनि हामी भोइस जेनेरेट गर्ने काम गर्छौँ है त। अहिलेलाई चाहिँ कस्तो खालको ब्यानर, म एउटा टेम्प्लेट जसरी यहाँ लेखिदिन्छु नि त, अनि हजुरहरूले चाहिँ त्यहाँनिर आफ्नो इन्स्टिट्युटको नाम अहिले जस्ट एउटा डेमोको लागि सबैले गर्नु है त। सुरुमा चाहिँ म यही नै लेखेर तपाईँहरूलाई हालिदिन्छु ल। Act as a professional banner designer and create visually. कस्तो खालको भन्दाखेरि ब्यानर, ओके, ब्यानर that includes ठ्याक्कै एउटा ब्यानर बनाउने, त्यसको पछाडि चाहिँ हुन्छ नि अब हाम्रो यो एनजिएलसीमा नयाँ एडमिसन खोल्दैछ खालको एउटा ब्याकग्राउन्ड म्युजिक दिएर हुन्छ नि त। सो ए म्युजिक भन्दाखेरि चाहिँ भोइस, सो त्यो खालको नि हामीलाई अब एआईबाट कसरी बनाउने त्यो सिकाउँछ है त हजुरहरूलाई। That includes, यसले चाहिँ के के राखेको त यहाँ तल राखिदिन्छु ल। हजुरहरू चाहिँ के के चेन्ज गर्नु भन्दाखेरि सपोज यहाँ मैले इन्स्टिट्युट नेम लेखेको छु, यसमा चाहिँ ल हजुरहरूकै राख्नु होला, यहाँ डट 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 राखेकोमा। अनि त्यसपछि अरू के के एड गर्न सकिन्छ हामीले, त्यसपछि कोर्सहरू के के अफर गर्नुहुन्छ होइन, कोर्सहरू के के अफर गर्नुहुन्छ त्यो यहाँनिर लेख्नु होला। अनि अहिले चाहिँ मेरो डेमोको लागि यहाँनिर अलिकति फिलअप गरेर पनि दिन्छु, फेरि हजुरहरू कन्फ्युज होला। अहिले चाहिँ म मेरो एनजिएलसी लेखेँ हो, अनि मैले चाहिँ कोर्सहरू के के अफर गरिरहेको छु भन्दा AI, share market, computer class and accounting package, यसलाई यति मात्रै लेखेँ है। तपाईँहरूले नि यसो डेमोको लागि आफूले एडिट गर्नु होला यो पार्ट चाहिँ। अनि फोन नम्बर पनि राख्न सकियो, कन्ट्याक्ट नम्बर राखौँ न, कन्ट्याक्ट नम्बर यो चाहिँ मेरो अफिसियल राखिदिन्छु 765। अनि त्यसपछि एड्रेस पनि राखिदिउँ है, एड्रेस मजुरी पाटन 14 पोखरा। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ लाइक कोर्सको फीहरू पनि राख्न चाहनुहुन्छ भने चाहिँ यसरी कोर्स फी हुन्छ नि, त्यसरी पनि लेख्न सक्नुहुन्छ है त। अनि सेयर मार्केटको 5000 होइन कि त, अथवा त्यो ब्यानरमै खुलाउन चाहनुहुन्न भने चाहिँ नराख्दा नि भयो होइन। अहिले चाहिँ मैले राखिनँ, इमेल आइडी एउटा राखिदिन्छु है त, nextgenlearningcenter3@gmail.com। अनि त्यसपछि हजुरहरूले चाहिँ यति मात्रै एडिट गर्ने, अनि तल चाहिँ केही नगर्नु होला, मस्ट बी इन यिनीहरू चाहिँ केही नगर्नु होला है त। क्लिन टाइपको होस्, मोडर्न टाइपको अथवा एन्ड वेल स्ट्रक्चर भनौँ न, वेल स्ट्रक्चर्ड लेआउट। ल मैले चाहिँ अहिले यो खालको यहाँ प्रम्प्ट दिएँ, हजुरहरूले पनि ब्यानर बनाउनुहोस्। बनाउँदाखेरि चाहिँ के गर्नु भन्दाखेरि जहिले पनि एउटा च्याट जिपिटीलाई पनि दिने, अनि अर्को चाहिँ मैले के पनि भन्थेँ भन्दाखेरि गुगल जेमिनाई हो, किनकि तपाईँहरूको जेमिनाईले पनि राम्रो बनाउँछ क्या ब्यानर। अब दुइटामा जुन राम्रो हुन्छ हामीले त्यही चुज गर्ने हो। इफ तपाईँहरूको चाहिँ अब लोगो पनि राख्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर प्लस गरेर आफ्नो लोगो पनि राख्नुहोस् होला, राख्नुहोस्। अनि यहाँ तल पछाडि चाहिँ लेख्नुहोस् है युज this logo भनेर नि मेन्सन चाहिँ गरिदिनु होला। अनि त्यो गऱ्यो भने चाहिँ तपाईँहरूको ब्यानरमा चाहिँ के त लोगो पनि आइदिन्छ। ल यसमा नि बनाऊँ, हेरौँ कुन राम्रो बनाउँछ है।
बनाउँछ। एकचोटि म देखाएँ अनि हजुरहरूलाई पठाउँछु, सबैजनाले क्लास गरौँ है त। अब सुरुमा चाहिँ तपाईँको यही डिजाइनरहरूलाई बनाउन दिनुहोस् होइन, 500 हजार कति फी त लागिहाल्छ नि, उनीहरूले लिन्छ पनि, किनकि एकाएक सब म्यानुअली बनाउँछ होइन। हाम्रो चाहिँ तपाईँहरूलाई म भोलि म्यानुअली बनाउनु सिकाइदिन्छु क्यानभाबाट है। ल हेर्नुहोस्, यो खालको ब्यानर बनाइदियो होइन। तपाईँहरूले चाहिँ यही अरू मान्छेले बनाउनु दिएको भए अभियसली पैसा लिन्थ्यो नै है। तपाईँहरूले साइजहरू पनि मेन्सन गर्न सक्नुहुन्छ है। सुरुमा चाहिँ साइजहरू पनि रिसर्च गर्नु होला, लाइक कस्तो खालको साइजमा चाहियो होइन। इमेजहरूतिर पुरै गएर ब्यानर इमेज, अनि त्यही अनुसारले तपाईँहरूले प्रम्प्टमा लेख्नुभयो भने चाहिँ अनि के त ब्यानर इमेज साइज, अनि प्रम्प्टमा लेख्नुभयो भने अनि ठ्याक्कै तपाईँहरूले चाहिँ के त यस्तो साइजहरूलाई रिसर्च गरेर ठ्याक्कै त्यही साइजको चाहिँ यसले बनाइदिन्छ है। अहिले चाहिँ हाम्रो यस्तो खालको बनाइदिएछ नि, यो युट्युबमा हाल्ने जस्तो अथवा पछाडि फेसबुकको कभर पेज हाल्ने जस्तो टाइपको छ। ल हेर्नुहोस्, यसरी बनाउनु होला है त। ए यिनीहरू छ। अनि यसको पछाडि चाहिँ अनि हामी के त एनजिएलसीमा अब हाम्रो एआईको कोर्सहरू खुल्दैछ होइन, यो खालको क्लासहरू नयाँ ब्याच हुँदैछ भन्ने टाइपको त्यो विज्ञापन बनाउँछ है त। ल सुरुको लागि हजुरहरूले चाहिँ सबैले एउटा एउटा ब्यानर रेडी गर्नुहोस् है त। यहाँनिरको इन्फर्मेसनहरूलाई मात्रै एडिट गर्नुहोस् है, यति मात्रै। इफ माथि पनि केही एडिट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ है त। सबैजनालाई मैले 5 मिनट टाइम दिएँ, हुने बित्तिकै ग्रुपमा पठाउनुहोस् है त। ल सबैजना क्लास गरौँ अब एकछिन। हाम्रो मैले माइक चाहिँ अफ गराएको छैन है, माइक पनि अनै छ, केही समस्या भयो भने ठ्याक्क सोधिहाल्नु होला। ल एटलिस्ट दुईवटा त आउनै पऱ्यो है, नभए अगाडि बढ्दैन फेरि हामी। दुईवटा चाहिँ आउनै पऱ्यो, हामी चारजना भएर पनि दुईवटा आएन भने त अनि बोरिङ क्लास भइहाल्यो नि त। ल है त, हुँदैछ नि होइन हाम्रो। केही प्रब्लम भयो भने सोध्नुहोस् है। यो प्रम्प्टहरू सिम्पल खालको लेखेको मैले, जहाँ चाहिँ हाम्रो मैले सुरुको सिकाएको थिएँ रोल टास्क डिटेल कन्स्ट्रेन्ट, त्यसलाई नै फलो गरेर बनाएको एउटा सानो प्रम्प्ट हो। ओके, हाम्रो सरको आयो। ल इफ तपाईँको आफ्नो लोगोहरू नै एड गर्न चाहनुहुन्छ भने चाहिँ अपलोडमा गएर होइन, आफ्नो लोगोलाई क्लिक गरेर अनि यो प्रम्प्टको लास्टमा लिएर अथवा सुरुमै पनि युज this logo होइन इन my banner भनेर मेन्सन गर्न सक्नुहुन्छ है त। Okay, as you learn start your language journey nice.
अझै एउटा, त्यसपछि यसलाई नै ठ्याक्क भोइस ओभर हालेर क्लास गर्ने है त। लास्ट एउटा, अनि हामी अगाडि बढ्छौँ, फेरि अलिक ढिला भइदिन्छ क्या धेरै पर्ख्यो भने। तपाईँहरूले यही अब ठ्याक्क ब्यानर अरूलाई डिजाइन गर्न दिनुहोस् न एकचोटि, डिजाइनरलाई कति लिँदो रहेछ होइन, 500 1000 त नर्मली लिन्छ नि। ल लास्ट एउटा तपाईँको डिजाइनर मात्र होइन सर, अब सबैको खाइदिन्छ, अकाउन्टेन्ट, इन्टेरियर डिजाइनरहरू, हामी जस्तो तपाईँको इन्टेरियर डिजाइन पनि फोटो मात्रै यसो खिच्ने हो, साइज साइज भनिदियो भने ठ्याक्कै रुमको दामी डिजाइन बनाइन्छ, सबैमा छ क्या सर एआई त। अनि यस्तो हो कि सर, तपाईँको काम त खान्छ होइन, तर कसले खान्छ भन्दाखेरि जो मान्छेले चाहिँ कन्ट्रोल गर्छ नि। अब तपाईँले कन्ट्रोल गरिरहेको छ भने सबैको काम तपाईँले खाने भयो क्या, बुझ्नु हो भनेपछि भन्नाले अब अहिले भर्खरै तपाईँले यो आफैले डिजाइन गर्नुभयो होइन, एआई के अरे एआई मार्फत, यो त तपाईँले प्रम्प्ट दिएर एआईले गरिदियो नि त। अनि तपाईँ सबै मान्छेले अब तपाईँलाई नै डिमान्ड गर्न थाल्यो अरे कि एकदमै सस्तो रेटमा गरिदिन्छ उहाँले होइन भनेर। अनि अरू ब्यानर, अब अरू ब्यानर डिजाइन गर्ने मान्छेको त जब त तपाईँले खाइदियो नि त, बुझ्नु हो। भनेपछि जसले एआई सिक्छ त्यसले चाहिँ नयाँ नयाँ जब अपर्च्युनिटीहरू एक्सप्लोर गर्दै जान्छ क्या। Pacific Education Foundation, coding, okay, accounting package, अहिले त कोडिङ सोडिङहरू पनि सबै एआईले हानिदिन्छ मजाले, ग्राफिक्स डिजाइनहरू यो हुन्छ। ओके ल, उहाँको नम्बरहरू होइन, एड्रेसहरू, इमेल आइडी, ओके। यसमा अब तपाईँको एउटा लोगो पनि भयो भने दामी हुन्थ्यो सर, ठिक छ है। ल हामी अगाडि बढौँ। ओके ल नेक्स्ट पनि आयो है, nice nice, share and इन्भेस्टमेन्टको। Okay ल हामी अगाडि बढ्छौँ है त। हाम्रो दिप सर पनि पोखराबाटै हुनुहुन्छ। ल अब चाहिँ के गर्ने भन्दाखेरि यसलाई नै ठ्याक्क लाएर हामी चाहिँ भोइस ओभर युज गर्नुपर्ने हुन्छ। सो त्यसको लागि पनि जहिले पनि हामी के त बेस चाहिँ एउटा च्याट जिपिटीलाई नै है, जहिले पनि च्याट जिपिटीलाई गर्न लाउने हो, एकदम सजिलो छ, थाहा पाइहाल्नु भयो होला किन च्याट जिपिटीलाई मात्रै गरेर आएको भन्ने कुरा। अब यही कुरा चाहिँ अब हामीलाई भोइसमा अब कसरी तपाईँहरूले इफ मानिलिउँ कि तपाईँहरूकोमा चाहिँ अब नयाँ ब्याच सुरु हुँदैछ होइन, अनि यसलाई अब के लेख्ने, म नेपालीमै लेखेँ है त, एकदमै इजी एकदमै सिम्पल लेख्छु, अनि तपाईँहरूले हालिदिन्छ त्यो ग्रुपमा यसरी नै। माथिको इन्फर्मेसन अनुसार मलाई क्रम देऊ न जहाँ चाहिँ भनेर यसरी मैले यो दिएँ भने तपाईँहरूले यहाँदेखि मजाले एड गर्न सक्नुहुन्छ क्या। जहाँ चाहिँ मेरो जहाँ चाहिँ यो सन्डेबाट, यो सन्डे चाहिँ डेट पनि मेन्सन गर्नु पनि सक्नुहुन्छ होइन। यो सन्डे त आजै त रहेछ, मन्डेबाट होइन, जस यो मन्डेबाट एआईको क्लास सुरु हुँदैछ। अनि फी पनि राख्न मन छ भने चाहिँ फी चाहिँ ल अहिले 5000 हो। अनि सम्पर्क गर्नलाई WhatsApp number 9761683765। अहिले चाहिँ मैले जस्ट एउटा डेमोको लागि एआईको मात्र भने, यहाँ चाहिँ फोटोमा चाहिँ फेरि कति धेरै छ होइन। सो if तपाईँहरू अब एआईको कुनै ब्याच गर्दै नयाँ ब्याच खोल्दै हुनुहुन्छ भने चाहिँ ठ्याक्कै यसको लागि एआईको मात्रै सुरुमा यसरी डिजाइन गर्न दिने, अनि यसरी नै तपाईँहरूले इन्फर्मेसन दिनुहोस् है त। एकचोटि मैले यति मात्र सिम्पल लेखेँ, कस्तो खालको दिन्छ। अन्त सिम्पल खालको भए पनि आयो होइन। यसलाई नै अब के त हामी ट्याक्क लाएर भोइस बनाउँछौँ है त। तपाईँहरूले नि आफूले नि बनाउन त सकियो, तर एकदमै टाइम कन्ज्युम हुन्छ नि त। त्यसको लागि त तपाईँहरूको माइक पनि एकदमै राम्रो हुनु पऱ्यो नि त होइन। लाइक मोबाइलको ल्यापटपको माइक युज गरेर अनि कहाँ राम्रो सुनिन्छ त। अब नि अलिकति बोल्ने तरिका पनि जान्नु पऱ्यो। अब यत्तिकै नमस्कार तपाईँलाई स्वागत छ एनजिएलसीमा यसरी भनेर पनि त भएन होइन। अलि एडभर्टाइजमेन्ट विज्ञापन जसरी नै बोल्नु पऱ्यो। नमस्कार तपाईँलाई स्वागत छ एनजिएलसीमा भनेर अब त्यस्तो खालको बोल्न नि त हामीलाई आउँदैन नि त होइन। सो त्यही भएर चाहिँ हामी एआईलाई नै गर्न दिने क्या, यो पनि एआईले नै मजाले गरिदिन्छ, हाम्रो पैसा पनि बच्यो, टाइम पनि बच्यो होइन। अनि त्यही हामीले चाहेको अनुसारले पनि सजिलै उतिखेर गर्न सक्यो। सो यसलाई नै सबै कपी गर्नु होला। त्यसपछि नयाँ ट्याबमा जानु होला है त। मैले कन्ट्रोल टी थिचेँ अनि अघि भर्खरै गुगल एआई स्टुडियो भन्ने देखाएँ है। सो हामी फेरि त्यसैमा जान्छौँ। भनेपछि यो गुगल एआई स्टुडियो भन्ने बित्तिकै तपाईँहरूले बुझिहाल्यो कि यो पनि के त गुगलकै एआई टुल हो है। सो यसमा पनि इफ तपाईँहरूले इमेजहरू जेनेरेट गर्नुभयो भने के त नानो बनाना युज गर्छ। अनि भिडियो जेनेरेट गर्न चाहिँ भिओ मोडेल भनेको हाम्रो चाहिँ त्यो भिओ है, जुन हामीले फ्लोको मोडेल थियो नि भिइओ 3.1 तपाईँहरूले देख्नुभयो होला, यो पनि त्यही नै है। सबै गुगलकै टुलहरू भएको कारणले गर्दाखेरि नानो बनाना त्यही नै युज गर्छ क्या। अनि हामी चाहिँ अब स्पिच एन्ड म्युजिक भन्नेमा जान्छौँ है त। यो अलि अपडेट भएर रहेछ है, नयाँ नयाँ के के चेन्जेस भइदिएछ, त्यही पनि ठिकै छ, म देखाइदिन्छु। तपाईँहरूले चाहिँ यो पेडमा नथिच्नु होला है, यिनीहरू चाहिँ पेड भर्जनहरू भयो, यो न्यूमा मात्रै क्लिक गर्नु होला। त्यसपछि अनि कस्तो खालको बनाउँदै हुनुहुन्छ यहीँदेखि चुज पनि गर्न सक्नुहुन्छ, अथवा भित्रै गएर तपाईँहरूले एडिट पनि गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ the add voice over भन्ने योमा मैले क्लिक गरेँ। अनि त्यसपछि यहाँनिर टेक्स्टमा थिच्नु होला, यो टेक्स्ट छ नि, अनि यो चाहिँ यिनीहरूले यो डेमो दिएको है, यसलाई चाहिँ यसरी हटाइदिनुहोस्। अनि जुन हामीलाई च्याट जिपिटीले दियो त्यसलाई नै हामी के त यहाँनिर पेस्ट गर्छौँ है त। अनि तपाईँहरूलाई चाहिँ भोइस अब कस्तो खालको चाहियो त, केटाको केटीको होइन। सो त्यसको लागि चाहिँ हाम्रो स्पिकर सेटिङ देख्नुभयो यहाँ हाम्रो राइट साइडपट्टि। त्यसपछि भोइस यहाँनिर सुन्नु है त पहिला कस्तो खालको चाहिन्छ। यो चाहिँ केटीको रहेछ है, यो चाहिँ केटाको रहेछ। अनि यहाँ नाममा थिच्नु होला है। त्यसपछि के भन्यो, करेन्ट भन्यो, यो भनेको चाहिँ अब यो युजमा छ भनेर है। आर्ट चिट भन्ने छैन नाम, यहाँ हेर्नुहोस् आर्ट चिट है। अब चाहिँ यो केटाको भोइसमा चाहिँ के त यो शब्दहरू मजाले बोल्छ है त। अनि यसलाई नै के गर्छौँ हामी, गो गर्छौँ, रन कन्ट्रोल गर्छौँ। त्यसपछि ट्याक्क हाम्रो यो लेखेको कुराहरू सबै भोइसमा कन्भर्ट हुन्छ है त। अनि त्यसलाई नै हामी के त लास्टमा आएर फेरि एडिट गर्नलाई क्यापकटमै जाने हो, जहाँ चाहिँ हाम्रो यो ब्यानर अपलोड गर्ने अनि यो भोइस पनि अपलोड गर्ने, ठ्याक्क दुईजनालाई के त मिक्स गरेर हामी एक्सपोर्ट गर्ने मिल्छ सर। त त्यसको लागि चाहिँ के त मैले देखाइदिन्छु त, तर त्यसको लागि चाहिँ तपाईँहरूले अब पेड भर्जनै युज गर्नुपर्ने हुन्छ सर। तपाईँले अहिले जसरी बोल्नुहुन्छ नि सर, तपाईँकै आवाजमा 100% ठ्याक्कै बनाउनु नै मिल्छ। त्यसको लागि चाहिँ तपाईँले पेड भर्जन लिनुपर्ने हुन्छ, मैले देखाइदिन्छु है। त्यो चाहिँ भोइस क्लोनिङ भन्छ क्या त्यसलाई। त्यो भनेको चाहिँ अलिक एडभान्स लेभलमा हुँदाखेरि मात्रै गर्दाखेरि ठिक, तर त्यो पनि फिचर छ भनेर चाहिँ थाहा पाइरहेको चाहिँ अहिले नै ठिक है। ल त्यसपछि हाम्रो यहाँ रेडी भइसकेको छ। अनि डाउनलोड गर्नलाई यहाँ छ एरो है, नझुकिनु होला। यो यसरी डाउनलोड गऱ्यो भने ट्याक्क हाम्रो भोइस पनि यो चाहिँ रेडी भइसक्यो। अब म एकचोटि थोरै एडिट गरेर क्यापकटमा एडिट गर्छु अनि तपाईँहरूलाई पठाइदिन्छु। अनि तपाईँहरूले एकचोटि यो भोइस ओभर गर्नलाई ट्राई गर्नु है त सबैजनाले। अनि एडिटको कामहरू चाहिँ अब घरमै ट्राई गर्नु होला, अलिकति क्लास सकिसकेपछि फेरि धेरै टाइम लाग्छ क्या। अहिलेलाई चाहिँ मानिलिउँ हाम्रो एकजना सरको मैले लिएँ ल, सेयर मार्केटको एउटा यो एउटा लिइदिएँ है त। अहिलेलाई चाहिँ जस्ट एउटा डेमो यो डाउनलोड गर्नु होला। त्यसपछि हाम्रो क्यापकट एपको लियो अनि यहाँनिरै हुनु पऱ्यो है मिडियामा है, फोटो अथवा भिडियो अपलोड गर्ने मिडियामा तपाईँहरूले यही खालको यो साउन्डहरू, भोइस ओभर गीतहरू केही अपलोड गर्दै हुनुहुन्छ भने अडियोमा है, नझुकिनु होला। सो मिडियामा गएर यो इम्पोर्ट थिच्नु होला। अनि मैले यहाँ भर्खरै डाउनलोड गरेको यो इमेजलाई मैले युज गर्छु। अनि त्यसपछि अडियोको लागि चाहिँ अडियोमा जानु होला है। अनि यहाँनिर देख्न सक्नुहुन्छ इम्पोर्टमा थिच्नु होला। अनि त्यसपछि फेरि इम्पोर्ट गर्नु होला। यहाँनिर छ भर्खरै हामीले एआईलेबाट बनाएको। अब के गर्नु पऱ्यो त, यहाँ तल हाम्रो टाइमलाइनमा लिएर आउनु पऱ्यो होइन। सो यसको लागि यहाँ यसरी प्लस बटन थिच्नु अनि हाम्रो अडियोको लागि पनि के त प्लस बटन नै थिच्ने है त। सो हाम्रो के त अडियो यहाँसम्म छ होइन, ओ बत्ती गयो क्या झन्डै तर्स्यो। हाम्रो अडियो चाहिँ कहाँसम्म छ, यो टाइमलाइन यस्तो खालको घटाउने बढाउने त मैले हिजो सिकाएको थिएँ। कन्ट्रोल थिचेर यसरी माउसको बिचको गर्नु होला। अनि यहाँ टाइमलाइन यसरी तन्काउनु यो ब्यानरलाई यहाँसम्म। अनि यो भन्छ के हुन्छ भन्दाखेरि ट्याक्क लाएर हाम्रो ट्याक्क बोलेको आवाज आउँछ क्या। अनि अझै इन्ट्रेस्टिङ बनाउन मैले हिजो के भन्थेँ, ब्याकग्राउन्ड म्युजिक एड गरेँ भने अझै इन्ट्रेस्टिङ सुनिन्छ क्या। अहिले यतिकै चाहिँ कस्तो खल्लो सुनिरहेछ होइन, खल्लो सुनिरहेछ। सो त्यही भएर चाहिँ म्युजिकमा जानु होला। अनि यो चाहिँ कस्तो खालको भन्दाखेरि एडभर्टाइजमेन्ट रिलेटेड हो नि त। सो एडभर्टाइजिङ साउन्ड भनेर नि सर्च गर्न सक्नुहुन्छ, अथवा यहीँ पनि तपाईँहरूले चाहिँ चुज गर्न सक्नुहुन्छ है। चुज गर्नलाई चाहिँ यहाँनिर थिच्नु होला फोटोमा कस्तो खालको सुहाउँछ अनि त्यसलाई थिच्नु होला है त। अहिले चाहिँ मैले के त एडभर्टाइजिङ साउन्ड भनेर लेखेँ।
एडभर्टाइजमेन्ट भन्दा नि एडभर्टाइजिङ होला, यहाँनिर चाहिँ सर्च गर्ने तरिका एडभर्टाइजिङ। ओके आयो आयो। ओके ल, मैले चाहिँ अहिले जस्ट डेमो त हो होइन, यही राखेँ है त। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फेरि एकैछिन है, यसलाई चाहिँ अगाडि राख्नुपर्ने हुन्छ ल। अनि यहाँ तल बस्छ फेरि, यो यता भएर अघि यतातिर गइरहेको थियो होइन, त्यही भएर है। अनि त्यसपछि चाहिँ यता के त यहाँभन्दा हामीलाई उता चाहिँदैन होइन, यो ब्याकग्राउन्ड म्युजिकलाई चाहिँ अब के त डिलिट गर्नलाई यहाँ क्लिक गरेको हुनु पऱ्यो। अनि त्यसपछि यहाँ क्लिक गर्नु होला है। त्यसपछि हाम्रो गयो उताको भाग होइन। अनि मैले हिजो पनि भन्थेँ ब्याकग्राउन्ड म्युजिक भनेको अलिकति सानै हुनुपर्छ, जहाँ चाहिँ हाम्रो भोइसलाई डिस्टर्ब गर्नु भएन। त्यही भएर भोल्युम घटाउने तरिका यहाँ पनि छ अथवा यहाँनिर टाइप पनि गर्न सक्नुहुन्छ है त। यसरी ड्र्याग गर्नुहोस्, हाम्रो यहाँ बारहरू जति पनि बारहरू छ यसरी गर्दै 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 जान्छ है यसरी। अनि त्यसपछि चाहिँ लास्टतिर अब त अब म्युजिक ठुलो बजेर झ्याप्पै इन्ड हुनु त राम्रो सुन्दैन नि त। सो त्यसलाई चाहिँ हामी फेड आउट गर्छौँ क्या, जुन चाहिँ मैले हिजो पनि सिकाएको थिएँ। फेड आउट भनेको यो है, फेड इन भनेको अगाडिबाट सानो हुँदै ठुलो हुँदै आउने हो होइन, फेड आउट भनेको चाहिँ ठुलोबाट सानो हुँदै जाने है त। यो यसरी बढाइदिउँ यस्तरी होइन, ए यसरी गर्दै गर्दै के भयो त ढल्किँदै गयो, अनि चाहिँ आवाज बिस्तारै निप्दै जान्छ है त। ओके ल, यसरी पनि बनाउन सक्नुहुन्छ है त। इफ केही इफेक्टहरू हुन्छ नि भिडियोमा यताउति इफेक्टहरू एड गर्नु मन छ भने चाहिँ यो इफेक्टमा जानु होला है। यहाँनिर देख्न सक्नुहुन्छ के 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 के, तर यिनीहरू देख्यो भने चाहिँ अलिक कार्टुन देखिन्छ क्या होइन, यस्तो यस्तोहरू। तर तपाईँहरूलाई चाहिँ अब यस्तो यस्तो राख्नु मन छ भने जस अप्सन चाहिँ छ, यहाँ सर्च पनि गर्नु होला कुनै नाम थाहा छ भने, नभए यहीँबाट पनि। अहिले चाहिँ मानिलिउँ यो झरिरहेको छ होइन, यस्तो खालको इफेक्टहरू पनि केही एड गर्नु मन छ भने त्यो पनि पोसिबल छ है त। त्यसलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि यहाँदेखि यहाँसम्म यसरी तन्काउनु होला। अनि हाम्रो भिडियोमा चाहिँ के त अब एकैछिन लोड हुँदै रहेछ, यो जेस इफेक्ट यसरी युज गर्न सक्नुहुन्छ है त। अनि फेरि म अब यो चाहिँ एक्सपोर्ट गर्ने हुन्छ नि, कसरी गर्ने त्यो फेरि देखाइदिन्छु ल। तपाईँहरूले चाहिँ डाइरेक्ट यो गर्नु भने चाहिँ के त हाम्रो एक्सपोर्ट गर्न मिल्दैन, किनकि तपाईँहरूले चाहिँ यहाँ प्रो फिचर चलाउनु भएको छ, त्यसको लागि चाहिँ मिल्दैन है। जहाँ चाहिँ प्रो फिचर भन्नाले यो छ नि हाम्रो यो साउन्ड यतिकै युज गर्न मिल्दैन क्या यहाँबाट इम्पोर्ट गरेर। सो त्यसको लागि चाहिँ हामीले सब्सक्रिप्सन प्लान लिनै पर्ने हुन्छ होइन। सो मैले हिजो सिकाएको टेक्निक युज गर्नुलाई यसरी सबैलाई सेलेक्ट अल गर्नुपर्छ है। तपाईँहरूले यहाँ जति पनि जे जे युज गर्नुभएको छ ट्रान्जिसन होइन, इफेक्टहरू सबै जति पनि जे जे युज गर्नुभएको छ त्यो कुराहरू सबैलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि क्रिएट कम्पाउन्ड क्लिपमा है राइट क्लिक थिचेर अनि एकै ठाउँमा आउँछ हाम्रो यसरी। त्यसपछि हाम्रो के त भिडियोमा जानुपर्ने हुन्छ। भिडियोमा गएपछि यहाँ तल आएर मोसन ब्लरमा है, अनि यसलाई चाहिँ के त हाम्रो जेरो बनाउने हो। यसरी यहाँसम्म सारेर अथवा यहीँ पनि के त जेरो लेख्न सक्नुहुन्छ। त्यो अघि इफेक्ट हालेको घुमे घुमे गरिदिएको। ल म यो एक्सपोर्ट गर्दै गर्छु, त्यतिन्जेल चाहिँ तपाईँहरूले अब अडियो बनाउनु नि त है, अडियो बनाउनुहोस् जहाँ चाहिँ के त च्याट जिपिटीलाई भन्नु है त। मैले चाहिँ अहिले खासै केही नै भनेको थिएन होइन, त्यसैको भरमा यो बनाएको। मेरो यो रेडी हुने बित्तिकै म तपाईँलाई हालिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ अब यही माथिको इन्फर्मेसन अनुसार भनेको चाहिँ जुन हामीले यो इन्फर्मेसन दियो नि यही इन्फर्मेसन अनुसार, अनि मलाई चाहिँ भोइस ओभर जेनेरेट गर्नलाई होइन प्रम्प्ट देऊ न भनेर यति सिम्पल लेखेको छु होइन, जहाँ चाहिँ अब केही एडिसनल इन्फर्मेसनहरू तपाईँहरूले एड गर्न सक्नुहुन्छ। तपाईँहरूको क्लासहरू कहिलेदेखि कुन क्लास रन हुँदैछ होइन, इफ फीहरू राख्न चाहनुहुन्छ भने फी मेन्सन गर्न सक्नुभयो, एड्रेस यो ठाउँ होइन, अनि एआईमा नि के के कुराहरू छ यो कुराहरू कभर गर्छौँ भनेर नि मजाले खुलाउनु पनि सक्नुहुन्छ। अनि सम्पर्क गर्नलाई वाट्सएप नम्बर होइन अथवा मेल आइडी, केही लोकेसन एड्रेस यताउति दिनु मन छ भने नि एड गर्न सक्नुहुन्छ है त। अहिले चाहिँ जस्ट एउटा डेमोलाई मैले यो हालेँ। ल सबैजनाले सुरुमा यो रेडी गर्नुहोस् है, त्यसपछि हामीले प्रम्प्ट दिइसकेपछि यसरी आउँछ है। अनि त्यसपछि कहाँ जानु पऱ्यो त गुगल एआई स्टुडियो भनेर जानु पऱ्यो, जहाँ चाहिँ मैले तपाईँहरूलाई ग्रुपमा नि लिङ्क हालिदिएको छु होइन, ग्रुपमा नि लिङ्क हालिदिएको छु, नभए म फेरि हालिदिन्छु। अघि भर्खरै गेट स्टार्टेड भन्नेवाला थियो। यहाँनिर यो हुन्छ लोगो चाहिँ यो है गुगल एआई स्टुडियोको। यसलाई नै म फेरि ठिकै छ यही कपी गरेर हालिदिन्छु, यही कपी गरेर हालिदिन्छु। यसमा गएर थिच्न पनि सक्नुभयो अथवा गुगलमै गएर गुगल एआई स्टुडियो थिच्नु होला। अनि इफ यस्तो भित्रभित्र छ भने चाहिँ तपाईँहरूले सुरुमा प्लेग्राउन्डमा थिच्नु होला है त। प्लेग्राउन्डमा थिच्नुहोस्, त्यसपछि यहाँ स्पिच एन्ड म्युजिक भन्नेमा थिच्नु होला, त्यसपछि सुरुकोमै थिच्नु होला है, न्युमा, पेडमा नथिच्नु होला। अनि त्यसपछि यहाँ एडमा थिच्नलाई the add voice over भन्नेमा, अनि त्यसपछि के गर्नु पर्यो त हाम्रो यो टेक्स्ट भन्नेमा थिच्नु पर्यो ल। त्यसपछि यहाँको यो कुराहरूलाई सबैलाई हटाइदिनुहोस्। जुन च्याट जिपिटीबाट हाम्रो यो नेपाली डायलगहरू थियो यिनीहरूलाई नै हामी के त कन्ट्रोल सी यहाँ आएर कन्ट्रोल भी गर्नेछौँ। अनि त्यसपछि यहाँनिर तपाईँहरूलाई केटीको बुढाको कसको आवाज चाहियो होइन, सुरुमा चाहिँ सुन्नलाई चाहिँ यो है प्ले बटन, अनि मन पऱ्यो भने मात्रै नाममा थिच्नु होला। त्यसपछि करेन्ट भनेर देखाउँछ, अनि यही केटीको आवाज चाहिँ अब यहाँनिर आउँछ। अनि हामीले रन कन्ट्रोल जुन चाहिँ गो बटन हो सो त्यो थिच्नु होला है त। ल सबैजनाले पहिला भोइस जेनेरेट गर्नुहोस् है त अहिलेलाई, ल गर्नुहोस् है त। केही कन्फ्युजन भयो भने अनि फेरि सोध्नु होला। यहाँ पनि छ गुगल स्टुडियो जहाँ चाहिँबाट तपाईँहरूले नि त्यो अघिको जुन जेनेरेट गर्नुभयो च्याट जिपिटीबाट त्यसको ठ्याक्क त्यो ब्यानरको तल आएर चाहिँ यो गर्नु होला इन्फर्मेसन, जहाँ चाहिँबाट चाहिँ आफूले पनि दिन सक्नुभयो है। ल हाम्रो 5 मिनट टाइम दिएँ है, किनकि हाम्रो गीतहरू जेनेरेट गर्न धेरै टाइम लाग्दैन क्या, सो त्यही भएर यसैमा हजुरहरूले टाइम लिएर गर्दा पनि पायो। मिल्छ भने अनि अपलोड पनि गर्नुहोस् ल। अहिलेलाई चाहिँ छोटो गर्नुहोस् है, धेरै लामो नबनाउनु, अडियो बोलेको नि जस्ट छोटो मात्रै, किनकि तपाईँहरूको एडभर्टाइजमेन्ट भिडियो भनेको लगभग म्याक्स भयो 1 मिनट जति नै हुँदैन होइन, छोटो हुन्छ नि त एडभर्टाइजमेन्ट भनेको, मान्छेलाई बोरिङ हुन्छ फेरि। एकचोटि गर्दै गर्नु ल हजुरहरूले, म चिया लिएर आइहाल्छु। ल कसैलाई केही समस्या भयो भने सोध्न सक्नुहुन्छ है त, अलि इन्टरेक्ट गर्दै गरौँ न, त्यो हो भने बल्ल अलिक इन्ट्रेस्टिङ हुन्छ होइन, नभए सुनिरहँदा त अनि फेरि निदाउनु भयो भने छैन फेरि। ल हुँदैछ नि होइन हाम्रो अडियोहरू। हाम्रो धीरज सर जानुभएछ त, के भयो? ल कसैको एकजनाको भयो भने पठाउनु होला है ग्रुपमा, एकजना मात्रै भयो नि। आज फर्स्ट डेमा फर्स्ट ट्रायलमै अब यतिको गर्नु भइसकेपछि त होइन कसले सक्ने अब हजुरहरूलाई। एक दुईचोटि अझै ट्राई गर्नुहोस् होइन, अनि युज टु हुन थालेपछि त मजाले सक्नुहुन्छ, केही गाह्रै छैन होइन। सुरुको दिन चाहिँ अलिकति कन्फ्युज लाग्ला, के के गराएको के के गरा जस्तो होला होइन। हाम्रो धीरज सरको के भएको, जानुभयो त सर? हजुर सर अलि आवाज सानो आयो। हजुरको आवाजै क्लियर भएन सर, एकचोटि ग्रुपमा मेसेज टाइप गर्नुहुन्छ नभए। उहाँको आवाज सुन्नुभएको छ हजुरहरूले? एकदमै सानो भित्रभित्र आयो क्या सर हजुरको। एकचोटि नभए ग्रुपमा मेसेज टाइप गर्न सक्नुहुन्छ सर? एकचोटि टाइप गर्नु नि त ग्रुपमा, म हेरिहाल्छु नि। ल अनि हामी अगाडि बढ्छौँ ल। धीरज सरले बुझ्नु भइरहेछ है, लेफ्ट गर्नु भएको रहेछ, बुझ्नुभयो कि भएन? ए डिस्टर्ब भइरहेछ? ए ओके सर ओके हुन्छ। खै उहाँ हाम्रो अशोक सरको भन्नु न, मेसेज टाइप गर्नु न। हजुरको आवाजै कस्तो क्लियरै आएन कि सर, अनि त्यही भएर हो है, मैले बुझेन क्या। ठ्याक्क लगाएर बनाउँदै जानुहोस् एक दुईवटा। तपाईँहरूले प्लेग्राउन्डमा सिम र स्याम्पलमा के लेख्ने हो त्यो लेख्ने कुराहरू सर हामीले त्यही भएर के त च्याट जिपिटीलाई नै अघिदेखि मैले भने यसको लागि के त हामी च्याट जिपिटीलाई नै बेस मान्ने हो क्या। अनि तपाईँहरूलाई यहीँनिरै लेख्न दिने हो, यसलाई नै हामीले कपी गरेर होइन यता जानुहोस्। त्यसपछि हाम्रो यहाँ प्लेग्राउन्डमा आएको हुन्छ, यहाँनिर आएपछि स्पिच एन्ड म्युजिकमा थिच्नु होला है। अनि त्यसपछि यो फर्स्टकोमा थिच्नु होला, अनि त्यसपछि हाम्रो यो the add voice ओभरमा थिच्नु होला, अनि त्यसपछि यहाँ टेक्स्टमा है, यहाँ टेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि यो कुराहरूलाई सबैलाई यसरी रिमुभ गरेर अनि च्याट जिपिटीबाट हामीले जे लेखेको थियौँ त्यही यहाँनिर चाहिँ के त हामी पेस्ट गर्छौँ है त। च्याट जिपिटीको कुराहरू लेख्ने है यही। अनि अर्को कुरा नि याद गर्नुहोस् होइन, जुन चाहिँ यो त नेपाली नै हो नि त माथिको इन्फर्मेसन अनुसार, तर यो भनेको त रोमन हो। सो यो खालको चाहिँ युज नगर्नु होला है, तपाईँहरूको फेरि एक्सेन्ट चाहिँ अलिकति बिग्रेर आउन सक्छ। सो त्यसको लागि मैले हिजो पनि भनेको थिएँ, तपाईँहरूको चाहिँ यो नेपाली हुन्छ नि वर्ड नै एकदमै शुद्ध नेपाली वर्ड नै हुनु पऱ्यो है, अनि बल्ल राम्रो खालको भोइस ओभर आउँछ है। ल म अगाडि बढेँ ल। ल ओके, हाम्रो सरको नि आयो, एकचोटि सुनिहालेँ मैले। ल हाम्रो दिप सरको नि एकदम राम्रो आएको छ होइन, तपाईँहरूले एकचोटि सुन्न सक्नुहुन्छ है। अब तपाईँहरूले यहीँदेखि अनुमान गर्नुहोस् होइन, अब यही लेभलको स्पिच अब तपाईँहरूले कसैलाई हायर गरेर गरायो भने पैसा कति खर्च लाग्ला होइन। अब जहाँ पायो त्यहीँ गर्नु नि मिलेन, स्टुडियो जानु पऱ्यो होइन, कि त तपाईँहरूसँगै माइक एकदम हाई लेभलको माइक हुनु पऱ्यो, साथसाथै के त अडियो एडिट पनि गर्न जानु पऱ्यो होइन, ब्याकग्राउन्ड नोइजहरू के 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 आउला, भोइसलाई चाहिँ के के मिलाउनु पर्ने होला होइन। सो भनेपछि हामीले एआईबाट चाहिँ यसरी सजिलो वेमा नि गर्न सक्यो है। अनि तपाईँहरूले सबैले अब चाहिँ ब्यानर र अडियो जेनेरेट गर्नुभयो होइन, त्यसपछि अब त्यसलाई त जोड्नुपर्ने हुन्छ। सो जोड्नलाई चाहिँ तपाईँहरूले क्यापकटै युज गर्नुपर्छ भन्ने पनि छैन है। इफ तपाईँहरूले अरू नै एआई टुलहरू युज गर्दै हुनुहुन्छ भने, एआई टुल भन्नाले चाहिँ भिडियो एडिटिङ टुलहरू युज गर्दै हुनुहुन्छ भने त्यही पनि गर्न सक्नुहुन्छ। सो हाम्रो क्लासमा चाहिँ क्यापकट सिकाएँ मैले, किनकि एकदमै सजिलो छ क्यापकट युज गर्न होइन। यहाँबाट चाहिँ तपाईँहरूले प्रोफेसनल लेभलकै पनि एडिट गर्न सक्नुहुन्छ क्या, बिस्तारै बिस्तारै सिक्दै गएपछि एकदमै सिम्पल वेमा। सो त्यसको लागि चाहिँ सुरुमा हाम्रो मिडियाबाट फोटो अघि जुन डाउनलोड गरेर राख्नुभयो त्यो अपलोड गर्नु होला, त्यसपछि अडियो भर्खर जुन डाउनलोड गर्नुभयो अहिले त्यो पनि अपलोड गर्नु होला। अनि त्यसलाई नै के त हामी यहाँ तल लिएर आएर एकचोटि यता मेसेज आयो, यहाँनिर आएर चाहिँ अनि तल यहाँ अपलोड गर्नु होला है। अनि अझै इन्ट्रेस्टिङ बनाउनलाई तपाईँहरूले ब्याकग्राउन्ड म्युजिक चाहिँ नबिर्सिनु होला है त। ब्याकग्राउन्ड म्युजिक चाहिँ यहाँ म्युजिकमा गएर तपाईँहरूले यहीँ पनि सुन्न सक्नुहुन्छ है, फोटोमा थिच्नु होला होइन, कुन सुहाउँछ जस्तो लाग्छ त्यसमा थिच्नु होला। अनि यहाँ क्लिक गरिसकेपछि यो प्लस बटनमा थिच्ने है त। नभए चाहिँ तपाईँहरूले यहीँनिरै पनि अब एडभर्टाइजमेन्ट रिलेटेड बनाउँदै हुनुहुन्छ, सो एडभर्टाइजिङ साउन्ड भनेर सर्च गर्नु होला है त। अनि जुन मनपर्छ त्यो एड गर्नु होला, अनि नचाहिने भागलाई चाहिँ यहाँबाट फाल्नु होला है। ल म अब यहाँ एक्सपोर्ट गर्ने फेरि प्रोसेसमै गएँ है त। मैले अघि चाहिँ के गरेँ भन्दाखेरि यसरी सबैलाई सेलेक्ट गरेँ होइन, राइट क्लिक थिचेर के त क्रिएट कम्पाउन्ड क्लिप गरेँ। अनि त्यसपछि मैले के गरेँ त भिडियोमा गएर यहाँनिर आएर चाहिँ के त मोसन ब्लरमा क्लिक गरेँ। त्यसपछि यसलाई चाहिँ मैले यसरी ड्र्याग गरेर जेरो बनाएँ होइन। अनि अहिले चाहिँ अब जेरो बनिसक्यो है, 100% भइसक्यो। अब नेक्स्ट स्टेपमा जान्छु ल। सो नेक्स्ट स्टेपमा चाहिँ अब हामीले के गर्नुपर्छ त भन्दाखेरि मेनुमा जानु होला, त्यसपछि ब्याक टु होम पेजमा जानु होला। जुन हामीले सुरुमा खोलेको थियो नि इन्टरफेस, त्यो खालको क्यापकटको खोलिन्छ है। अनि त्यसपछि यहाँनिर क्लिक गर्नुहोस्, त्यसपछि सेटिङ्समा अनि हाम्रो कहाँनिर सेभ भएको छ यसले देखाउँछ है, लोकेसन यहाँ दिइरहेको हुन्छ। सो यो खास किन गरिरहेको भन्दा सबैले बुझ्नु भइसक्यो होला, किनकि हामीले प्रो प्लानहरू युज गर्दैछौँ। सो फ्रीमा कसरी एक्सपोर्ट गर्ने त्यो कुराहरू सिकाउँदैछ है त। अनि यहाँ माथि थिच्नुहोस् है, यहाँ थिच्नुहोस्। अब यसलाई के गर्नु पऱ्यो, कन्ट्रोल सी थिच्नु पऱ्यो, अनि विन्डोज are थिच्नु होला। त्यसपछि यो पुरानोलाई हटाइदिउँ अनि यहाँनिर पेस्ट गर्नुहोस् है, अनि ओके गर्नुहोस्, इन्टर हान्दै मैले। त्यसपछि सबैभन्दा यो लास्टको नम्बर छ नि यहाँनिर जानु होला, अनि रिसोर्सेस भन्ने छ, त्यसपछि भिडियो अलग छ, त्यसपछि हाम्रो चाहिँ यहाँनिर यो सेभ भएर बसिरहेको छ नि त। अब यसलाई चाहिँ म के गर्छु त तपाईँहरूलाई पठाउँछु, एकचोटि ध्यान दिएर सुन्नु होला है त। अनि मैले चाहिँ खास यसलाई चाहिँ किन कट गरेको भन्दाखेरि यो एकदमै भित्र छ, मैले हिजो पनि भने। हेर्नुहोस् नेक्स्ट टाइम तपाईँहरूलाई यो भिडियो चाहियो भने कहाँ छ कहाँ छ हो, खोज्नै गाह्रो। त्यही भएर यहाँनिर आएर चाहिँ मैले यसलाई के त पेस्ट गरिदिएँ त यहाँ बाहिर। अनि एकचोटि है, म हजुरहरूलाई ग्रुपमा हालिदिएँ है। ल, यसमा चाहिँ मैले ब्याकग्राउन्ड पनि म्युजिक हालेको छु, त्यही भएर अलिकति इन्ट्रेस्टिङ पनि भएको छ कि छैन एकचोटि तपाईँहरूले एनालाइसिस गर्नुहोस् है त। अनि त्यसपछि एकचोटि सबैले सुन्नु होला, अनि केही बुझ्नु भएन भने सोध्नु है। अहिले चाहिँ मैले एउटा सरकै युज गरेको है यो ब्यानर चाहिँ, एकचोटि सबैले सुन्नु होला। म यो सुन्दै गर्छु है त। ओके, ल भयो। Okay, nice nice. ल, जहाँसम्म लाग्छ सुन्नुभयो होला है। ल, यो चाहिँ डेमो क्लास भएको कारणले गर्दाखेरि है, एनजिएलसी यो चाहिँ पेसिफिक एजुकेसन फाउन्डेसन छ, फेरि एनजिएलसी भन्यो भनेर सोच्नु होला, यो चाहिँ डेमो हो। ल हुन्छ, सरहरूले बुझ्नु भइरहेछ है, बुझिरहेछ नि होइन? ओके, केही कन्फ्युजन भयो नि है सबैले सोध्नु होला। ल, त्यसपछि अब हामी अगाडि बढ्दा हुन्छ त। ल, यो चाहिँ थियो अब हाम्रो एउटा फोटोको पछाडि ब्याकग्राउन्ड होइन। अब मानिलिउँ कि तपाईँहरूलाई चाहिँ कुनै एउटा एकछिन एउटा टिकटकमा देखाउँछ है त, यो देखायो भने सजिलो भयो। सो टिकटकको एउटा कुनै भिडियो छ जहाँ चाहिँ एउटा हुन्छ नि भिडियो चाहिँ प्ले भइरहेको हुन्छ होइन। टिकटकमा कसरी हाल्ने त्यसलाई अब डाउनलोड गर्ने अनि अपलोडमा गएर गर्नु न, त्यो त एकदमै सिम्पलै भयो नि होइन र? हजुर हजुर, ए त्यो चाहिँ आफूले आफ्नो भन्नाले ओरिजिनल सङहरू हालेर बनाएर अनि कसरी अपलोड गर्ने भन्नुभएको? ए अपलोड गर्न त अनि यो मोबाइलमै यो के अरे लगइनहरू गरेर प्लसको साइन हुन्छ अथवा ल्यापटपबाट गर्दै हुन्छ नि, यहाँनिर हुन्छ त अपलोडको अप्सन त। त्यसको लागि चाहिँ सुरुमा एडिटहरू गरेर सबै रेडी बनाउनुहोस्, फाइनल बनाउनुहोस् अनि हजुर त्यसरी नै। अनि सुरुमा जसरी यो एक्सपोर्ट गरेर मैले यो बाहिर तानेँ होइन, यसरी बाहिर रेडी गर्नुहोस् अनि यहाँनिर गएर अपलोड गर्नुहोस् है त। अनि जुन कि तपाईँको क्याप्सनहरू लेख्ने कुराहरू आउँछ होइन, ह्यासट्यागहरू लेख्नुपर्ने हुन्छ, अनि सो त्यो कुराहरू पनि के त तपाईँहरूले च्याट जिपिटीलाई नै दिनुहोस् है त। च्याट जिपिटीमै मजाले खुलाउनु होला। हजुर क्लास भइरहेछ हौ, मैले लिएर आइसकेँ, सरी सरी। अनि तपाईँहरूले चाहिँ च्याट जिपिटीमै आउनु होला होइन, अनि भन्नुहोस् कि यहाँनिर म चाहिँ अहिले के त टिकटकमा यो भिडियो अपलोड गर्दैछु, सो त्यसको लागि चाहिँ मलाई ह्यासट्यागहरू भएको एउटा मैले लिएर आइसकेँ क्या। अनि क्याप्सन जस्तो डिस्टर्ब भयो सरी है। सो अनि क्याप्सनको लागि चाहिँ मलाई देऊ भनेर भन्नुहोस् होइन, यहाँनिर यसले चाहिँ दिन्छ क्या, जुन चाहिँ तपाईँहरूलाई चाहिँ लाइक अलिकति स्ट्रङ क्याप्सन दिन्छ क्या। अब त्यो चाहिँ एसइओ भन्ने कुराहरू आउँछ होइन, यो चाहिँ डिजिटल मार्केटिङको पार्ट हो खासमा। एसइओहरू यसले चाहिँ त्यो सबैलाई इन्क्लुड गरेर दिन्छ क्या, यो पनि मेन्सन गर्नुभयो भने चाहिँ एसइओ भन्नाले सर्च इन्जिन अप्टिमाइजेसन हो। सो अरूहरूले if search गऱ्यो भने तपाईँहरूको भिडियो अलिकति माथि आउने चान्सेसहरू हुन्छ क्या। अहिलेलाई चाहिँ म यहाँ डेमो देखाएँ। यहाँनिर चाहिँ कस्तो टाइपको हुन्छ भन्दाखेरि यो यस्तो खालको भिडियोहरू प्ले भइरहेको हुन्छ होइन, अनि बाहिर चाहिँ के त अर्कै मान्छे बोलिरहेको हुन्छ होइन। यस्तो खालको भिडियोमा चाहिँ अब एका देशमा एउटा केटी थियो एउटा केटा थियो भनेर यस्तो खालको कसरी बनाउने त्यो खालको पनि सिकाइदिन्छ है त। के भयो मेरो माउस चाहिँ के भयो नि, किबोर्ड पनि चलिरहेछ नि, ओके चलिरहेछ ल। सो त्यो खालको चाहिँ कसरी बनाउने हामी हेर्छौँ है त अब चाहिँ। अनि त्यसपछि गीतको लागि चाहिँ धेरै टाइम लाग्दैन होइन। सो अलिकति यो चाहिँ अलिकति अब तपाईँहरूलाई क्लास वर्क चाहिँ डाइरेक्ट होमवर्कै गर्नुपर्छ होला है, फेरि अलिक टाइम नभ्याउला किनकि 8 बजिसक्यो। सो सुरुमा चाहिँ अब मैले के भनेको थिएँ अस्ति PDCA होइन। सो सुरुमा त प्लान त गर्नु पऱ्यो, तपाईँहरूलाई स्टोरी त चाहियो होइन, यस्तै खालको कार्टुनको बनाउने भए कस्तो खालको बनाउने त्यो खालको सोच्नु पऱ्यो क्या। जुन चाहिँ हाम्रो लास्ट टाइम हुन्छ नि यतिवाला कन्टेन्ट खुब भाइरल भइरहेको थियो होइन। सो तपाईँहरूले नि एउटै कन्सिस्टेन्ट टाइपको युज गर्नुभयो भने टिकटकहरूतिर यताउति, सो त्यो खालको नि गरिराख्यो भने चाहिँ मान्छेहरूले बिस्तारै मन पराउन थाल्छ। डिफ्रेन्ट डिफ्रेन्ट बनाउन थाल्यो भने चाहिँ अलिक नहेर्ला होइन। तपाईँहरूले चाहिँ यहाँनिर यसलाई नै दिने हो क्या, स्टोरी बनाउन पनि जहाँ पनि के त हामी च्याट जिपिटीलाई नै युज गर्छौँ। सो कसरी दिने यसलाई पनि त एउटा रोल स्ट्रक्चर त्यसरी दिनुहोस् है। सो सुरुमा चाहिँ मैले रोल दिएँ, act as a professional story writer भनेर। अनि त्यसपछि अलिक नेपालीमै लेख्छु है त, ल मलाई बच्चाहरूको लागि है, बच्चाहरूको लागि सजिलो बुझ्ने अथवा यति धेरै लेखिरहनु पनि पर्दैन, मलाई एउटा फन्नी नेपाली स्टोरी बनाएर देऊ न मात्र भन्दा नि हुन्छ होइन। अथवा तपाईँहरूले चाहिँ लाइक केही सोच्नु भइरहेको छ भने त्यही कुराहरू पनि एक्सप्रेस गर्न सक्नुहुन्छ। स्टोरीहरू कुनै सोच्नु भएको छ भने मजाले सिम्पल यति मात्रै लेखेँ, किन धेरै कम्प्लिकेटेड गर्नु होइन। अनि अर्को ध्यान दिनुपर्ने कुरा है, अब चाहिँ मैले त हिजो तपाईँहरूलाई त अब कार्टुन बनाउन त सिकाएँ होइन, तर त्यो चाहिँ टेम्प्लेटबाट बनाउन सिकाएँ। जहिले पनि त्यही खालकै टेम्प्लेट त अब हाम्रो जहिले लागु हुन्छ भन्ने हुँदैन नि त। सो त्यसको लागि चाहिँ अब हामीले if manually नै अब तपाईँले आफैले नै कसरी गर्ने त भन्दाखेरि स्टेप वानमा चाहिँ अलिकति स्टेप वाइज दियो भने सजिलो होला। अनि यही पनि हालिदिन्छ है त नोटप्याड खोलेँ। सो स्टेप वानमा चाहिँ के गर्नु भन्दाखेरि सुरुमा चाहिँ च्याट जिपिटीलाई यस्तै गरेर यो च्याट जिपिटी है, च्याट जिपिटीलाई चाहिँ के त तपाईँले स्टोरीको कन्सेप्ट दिनु अथवा यसलाई स्टोरी फन्नी टाइपको होइन, हरर टाइपको कस्तो खालको छ त्यो खालको दिनु, स्टोरी लेख्न दिनु। अनि स्टेप टूमा चाहिँ के गर्नु भन्दाखेरि तपाईँहरूको त स्टोरीमा त अब क्यारेक्टर त हुन्छ नि त होइन। हिजो जस्तै हाम्रो केटी र डगकोमा केटी र डग थियो क्यारेक्टर, सो त्यो भनेको चाहिँ मास्टर क्यारेक्टर भन्छ क्या। सो मास्टर क्यारेक्टरको लागि प्रम्प्ट दिनु भनेर पनि मेन्सन गर्नु पऱ्यो, मास्टर क्यारेक्टरको लागि प्रम्प्ट। अनि त्यसपछि हाम्रो चाहिँ अब स्टेप थ्रीमा चाहिँ अनि के त मैले हिजो के गरेँ, विक्सको लागि अनि फेरि प्रम्प्ट जेनेरेट गरेको थिएँ नि त। सो सुरुमा चाहिँ हामीले क्यारेक्टर जेनेरेट गऱ्यौँ, त्यसपछि कन्सिस्टेन्ट भिडियोको लागि इमेज जेनेरेट गऱ्यौँ जुन चाहिँ हामीले विक्स युज गऱ्यौँ होइन। सो त्यसको लागि पनि के त हाम्रो विक्सको लागि सिन वाइज इमेज जेनेरेट गर्नलाई प्रम्प्ट लिने है त, च्याट जिपिटीलाई नै भन्ने हो। अनि स्टेप थ्रीमा चाहिँ अनि त्यही इमेजलाई चाहिँ हामीले के गर्यौँ त भिडियो बनायौँ होइन। त्यसपछि भनेपछि हामीले चाहिँ अब विक्सको ठाउँमा फ्लोको लागि है, फ्लोको लागि पनि के त यस्तै सिन वाइज खालको प्रम्प्ट लिन्छौँ। अनि स्टेप फाइभमा चाहिँ के गर्छौँ त हामीले बल्ल एडिट गर्छौँ हो क्यापकट युज गरेर। सो यो बुझ्नुभयो भने चाहिँ तपाईँहरूले लाइक त्यो जुनसुकै नै बनाउन सकिन्छ, सिनेमेटिक बनाउनुहोस् होइन, कार्टुन 2D 3D होइन, कस्तो खालको चाहे जे पनि बनाउन सक्नुहुन्छ क्या। सो सुरुमा चाहिँ तपाईँहरूले स्टोरी दिनुपर्ने हुन्छ। अनि स्टोरीभित्र चाहिँ अब तपाईँहरूले मानिलिउँ अहिले एडभर्टाइजमेन्ट भिडियो, हामी एडभर्टाइजमेन्ट चाहिँ भोलि सिक्छौँ है, अनि बनाउँदै हुनुहुन्छ अरे होइन। सो एडभर्टाइजमेन्ट पनि एउटा बोल्ने मान्छे त चाहियो नि त। सो त्यो खालको मास्टर क्यारेक्टर भनेको चाहिँ त्यो बोल्ने मान्छे भयो। अनि त्यसको लागि चाहिँ अनि स्टेप थ्रीमा आउँछौँ हामी। अनि त्यसको लागि चाहिँ हामी के त विक्सबाट अनि एकदमै सिन वाइजहरू इमेजहरू जेनेरेट गर्छौँ। त्यसपछि जुन इमेजहरू हिजो मैले डाउनलोड गर्दै 1 2 3 गरेर नम्बरिङ गर्दै देखाएँ त्यसलाई नै हामी के त फ्लोमा लगाएर अपलोड गर्छौँ। अनि त्यही इमेजलाई चाहिँ हामी भिडियो बनाउँछौँ, त्यही भिडियोलाई हामी क्यापकटमा आएर एडिट गर्छौँ है त। सो यही नै हो खासमा प्रोसेस चाहिँ। यो स्टेप अलिकति रफ र एकदमै रफ छ होइन, तर सकेसम्म बुझ्ने कोसिस गर्नु होला। अलिकति रफ छ, त्यही पनि यसो बुझ्नु, यति मात्रै बुझ्नुभयो भने पनि तपाईँहरूले जुनसुकै नै बनाउन सक्नुहुन्छ क्या, एउटै कुरामा डिपेन्ड मात्रै गराउनु पर्दैन है हामी। ल एकचोटि म यतै आइहालेँ। ए कहाँनिर हो जिन्दगीभरिको यसरी यसलाई काटेँ म पहिला, अहिले झन् स्लो हुन्छ होइन। सो हाम्रो यो स्टोरी चाहिँ यहाँ दिएको छ यसले होइन। अब हामी चाहिँ के गर्छौँ त यसलाई अब मास्टर क्यारेक्टरको लागि प्रम्प्ट दियो यसरी लेख्नु ल, यही पनि म तपाईँलाई हालिदिन्छु है त। यही स्टोरी अनुसार मास्टर क्यारेक्टरको प्रम्प्ट देऊ अनि image generate, image scene wise generate गर्नको लागि प्रम्प्ट देऊ र लास्टमा चाहिँ त्यही इमेज युज गरेर सिन वाइज भिडियो जेनेरेट गर्नको लागि प्रम्प्ट देऊ फर फ्लो भनेर मैले यसरी मेन्सन गरेँ। खासै केही नै लेखेको छैन, एकदमै सिम्पल लेखेको छु। सुरुमा के लेखेँ त, यसलाई मैले स्टोरी लेख भनेर भनेँ, अनि त्यसपछि चाहिँ मास्टर क्यारेक्टरको लागि प्रम्प्ट देऊ भनेर भनेँ, त्यसपछि इमेजहरू सिन वाइज जेनेरेट गर्नको लागि के त विक्सको लागि प्रम्प्ट देऊ भने, त्यसपछि त्यही इमेज युज गरेर के त सिन वाइज भिडियो जेनेरेट गर्नको लागि प्रम्प्ट देऊ भने फर फ्लो भनेर मेन्सन गरेँ। सो यो तपाईँलाई नै हालिदिन्छ है त। सो तपाईँलाई प्र्याक्टिस गर्दाखेरि सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस् है त, जुन चाहिँ मैले हिजो च्याट जिपिटीमा फाइभवटा काम मात्रै गर्न मिल्छ कि, त्यही भएर सर मैले होइन तपाईँहरूलाई भन्नुको रिजनै यही हो कि डिफ्रेन्ट अकाउन्ट बनाउनुहोस् भन्नेको रिजन होइन, यहाँ देख्न सक्नुहुन्छ। किनकि तपाईँहरू त फ्रीवाला युज गर्दै हुनुहुन्छ, किनकि त्यही सर्भिसहरू नि हामीले फ्रीबाटै लिन सकिन्छ भने किन पैसा खर्च गर्ने। सो त्यसको लागि चाहिँ के गर्नु पऱ्यो त, डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्ट बनाउनुहोस् है। हस् सर, ओके। ल यहाँ सकिने बित्तिकै हामी अर्को युज गर्छौँ नि त। सो मैले नि हेर्नुहोस् यो हाम्रो के हो त फ्रीवालै हो होइन। सो तपाईँहरूले पनि त्यही नै गर्नुहोस्, किन बेकारमा पैसा खर्च गर्ने। यी हामीलाई दिइसक्यो क्या यो स्टोरीको चाहिँ अब मास्टर क्यारेक्टरको दिइसक्यो। तपाईँहरूले हिजो याद पनि गर्नु होला होइन, यही खालको आएको थियो नि त सुरुमा मास्टर क्यारेक्टर आएको थियो, त्यसपछि होइन इमेजको लागि आएको थियो, त्यसपछि भिडियोको लागि आएको थियो होइन। सो हाम्रो त्यो अहिले पनि त्यसरी नै आयो क्या। ल यसलाई नै अब हामी कहाँ जान्छौँ त विक्समा है, WHISK Wix. यो मैले हिजो लिङ्क पठाएको थिएँ, केही नबुझे जस्तो भयो भने सोधिहाल्नु ल। अनि तपाईँहरूले चाहिँ लाइक टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने के त पोर्ट्रेट है, अनि युट्युबको लागि भने ल्यान्डस्केप है त, अनि इन्स्टाग्रामको लागि भने स्क्वायर। ल हाम्रो चाहिँ यो अहिलेलाई मानिलिउँ टिकटकमा हाल्ने हो हामीले होइन। सो नझुकिनलाई अप्रिल 30 पछि चाहिँ हाम्रो के त फ्लोमै आइदिन्छ क्या, झन् सजिलो हुन्छ तपाईँहरूलाई युज गर्न। अब यहाँ देख्न सक्नुहुन्छ होइन, लेजी टाइपको भनेको थियो नि त। सो जुन मनपर्छ त्यही युज गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ मानिलिउँ मलाई यो मन पऱ्यो होइन, यहाँनिर आएर यसरी यसरी ड्र्याग गर्नु पनि मिल्यो है, कि त यसलाई नै के त हामीले डाउनलोड गरेर यहाँ अपलोड गर्नु नि सकियो सब्जेक्टमा है, सिनमा नहाल्नु होला सब्जेक्टमा। त्यसपछि यो हाम्रो क्यारेक्टर 1 भयो, क्यारेक्टर 2 भनेपछि यो भिडियोमा चाहिँ हाम्रो स्टोरीमा दुईवटा रहेछ क्यारेक्टर चाहिँ। अब चाहिँ एउटा मान्छे, अर्को चाहिँ के त हाम्रो गोठ। हिजो सेम कुकुर र केटीको जस्तो स्टोरी रहेछ क्या, तर हामी आज चाहिँ अलिक डिफ्रेन्ट नै युज गर्ने है त। सिन वाइज इमेज प्रम्प्ट विक्सको लागि भनेर यहीँ मेन्सन गरेको छ है। अनि यसलाई नै हामी के गर्छौँ त कपी गर्छौँ यसरी, कन्ट्रोल सी। ल गोट अब ल अहिलेलाई चाहिँ यही दिएँ है मैले। अनि यहाँनिर यसो गर्नुहोस्, अटोमेटिक एड हुन्छ है, यहाँ अपलोड गर्नु होला। मैले हिजो के भनेको थिएँ भन्दाखेरि तपाईँहरूले याद गर्नु पऱ्यो क्या, सिन वानमा चाहिँ के छ, यो रामे भने चाहिँ यही यसकै नाम हो है। फेरि रामे एउटा केटा छ होइन, अनि गोठको नाम चाहिँ छ कि छैन, सरी गोठको नाम चाहिँ यसले के राखेछ, स्मार्ट गोठ, गोठै भनेर लेखिरहेछ त। भनेपछि यहाँनिर छ कि छैन गोठ भन्ने, फोन मेसेज मर्निङ सनलाइट स्लिप भनेपछि अहिले हाम्रो सिन वानमा चाहिँ के त सिर्फ यो रामे भन्ने मात्र छ हो। भनेपछि मैले हिजो भनेको थिएँ यो टिक लगाएको चाहिँ हटाउनु पऱ्यो क्या, अब सिर्फ यसलाई मात्रै टिक लगाएको हुनु पऱ्यो रामे भन्नेलाई। अनि यसरी गो गर्नु होला होइन। अनि त्यसपछि यो चाहिँ हाम्रो डाउनलोड गर्नुहोस् अनि 1 लेख्नुहोस्, त्यो भनेको सिन 1 भयो। त्यसपछि अब हामी फेरि के त सिन 2मा जान्छौँ है त। यसरी अहिलेलाई चाहिँ यही नै हो, कपी पेस्ट कपी पेस्ट छ, मैले दुईवटा मात्रै गरेँ ल, किनकि हाम्रो गीतहरू पनि जेनेरेट गर्नुपर्ने छ, टाइम छैन, गीत जेनेरेट गर्नलाई चाहिँ धेरै टाइम लाग्दैन। ल देख्नुभयो नि होइन, यसलाई मात्रै टिक लाउँदाखेरि के त यो रामेको मात्रै आयो। अब नेक्स्टमा चाहिँ हेरौँ है त, नेपालीमा रामे साइड भनेपछि सिन टूमा पनि रामेकै मात्र रहेछ है, खासै गोठको चाहिँ अब एकछिनमा थियो होला। सो यसरी नै कुन कुन छ हाम्रो सिन 1 सिन टूमा यसरी नै चुज गर्न सक्नुहुन्छ है त यहाँनिर। अनि यसलाई नै के त हामी भिडियो बनाउँछौँ है। ल यी रामेलाई मम्मीले गाली गरेको है, यसलाई नै मैले डाउनलोड गरेँ।
अलिकति पछि धेरै सिन हुँदा कन्फ्युज हुनसक्छ भनेर नम्बरिङ दिएको यसरी 1 F2 थिच्नु होला, F2 थिचेर यसरी है। अनि यसलाई नै अब हामी के गर्छौँ त, फ्लोमा जाने हो। यसमा क्रेडिट छैन, अर्कोमा युज गर्छु। फ्लोको लागि त्यही भएर डिफ्रेन्ट अकाउन्ट युज गर्नुहोस्, एउटामा क्रेडिट सकिन्छ फेरि अर्को युज गर्ने, त्यसरी है त। अनि फ्लोको लागि पनि हामीले च्याट जिपिटीले बनाएर दिएको छ होइन। पुरानोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर न्यू प्रोजेक्टको तल बसिरहेको हुन्छ है, पहिला गरेको काम हुन्छ नि तपाईँहरूले बनाउनु भएको भिडियोहरू, यहाँनिर हामीले हिजो पान्डा यिनीहरूको गरेको यहाँ बसिरहेको छ क्या। सो यहाँ न्यू प्रोजेक्टमा थिच्नु होला। त्यसपछि यहाँ स्टार्टमा गएर के त अपलोड, स्टार्ट अपलोड, अनि यहाँ 1। त्यसपछि हामीलाई के त च्याट जिपिटीले दिएको छ होइन, भिडियोको लागि पनि यहाँ दिएको छ। अन्त यहाँनिर चाहिँ अब डायलगहरू खासै मैले अहिले राखेको छुइनँ, किन भन्दाखेरि हामी चाहिँ के त भोइस ओभर जेनेरेट गर्ने हो नि त। सो त्यही भएर चाहिँ डायलग नराखेको, फेरि डायलग किन आएन भनेर कन्फ्युज होला। सो यसरी नै हामी सिन वानको गर्छौँ होइन। अब हाम्रो त यो त भोइस ओभरवाला हो नि त। सो त्यही भएर हामी कहाँ जान्छौँ त, फेरि गुगल एआई स्टुडियोमै जान्छौँ है त। त्यो पनि बनाइदिँदै गर्छ है त। गुगल एआई स्टुडियोमा जानु होला, सायद यति त बुझ्नु भइसक्यो हजुरहरूले। अनि त्यसपछि गेट स्टार्टेड प्लेग्राउन्ड, अनि त्यसपछि हाम्रो यहीँ आइसक्यो होइन। अब स्टोरी टाइपको यहीँ पनि चुज गर्न सक्नुहुन्छ, अथवा यहाँनिर यसकै टपिक पनि दिएछ टाइटल, यसमा पनि चुज गर्न सक्नुहुन्छ है त। अनि टेक्स्टमा थिच्नु होला, यो चाहिँ यसलाई हटाइदिनु है। अनि जुन हाम्रो चाहिँ च्याट जिपिटीले दिएको छ नि स्टोरी, यही हेर्नुहोस् यहाँ छ स्टोरी दिएको, यसलाई नै के गर्छ त हामी यसरी कपी गर्छौँ। अहिलेलाई चाहिँ छोटो मात्रै गरेँ ल, अब टाइम धेरै छैन होइन। सो यति मात्रै गरेँ मैले, कपी गरेँ। तपाईँहरू चाहिँ यहीँ तलसम्म गर्नु होला है, यहीँ तलसम्म। त्यसपछि यहाँ पेस्ट गर्नु होला। त्यसपछि कस्तो खालको आवाज छैन केटाकेटीको, ल अहिले चाहिँ मलाई यो मन पऱ्यो अरे। अनि रन कन्ट्रोल थिच्नु होला है त। यहाँबाट हाम्रो भोइस पनि जेनेरेट हुन्छ। सो भिडियो नि गर्दै गरौँ। यो चाहिँ हाम्रो के त टिकटकको लागि भनेपछि यहाँ नझुकिनु होला है, साइज 9:16 है। अनि त्यसपछि के त हामी गो गर्छौँ होइन। त्यसपछि फेरि के गर्छौँ, सिन टू अपलोड गर्छौँ। डाउनलोडमा गएर यो सिन टू हो। अनि फेरि च्याट जिपिटीमै आउँछौँ होइन। अनि फेरि हाम्रो यहाँ च्याट जिपिटीको नि लागि सिन टू छ भिडियोको लागि यसरी। यो चाहिँ अलिकति के मनमा नै बोलेको आएछ, मनमा नै बोलेको आएछ त। अर्को बनाउँछु है त मैले। यहाँनिर चाहिँ हाम्रो सिन टूको है। सो सिन टूको लागि नि अब भिडियो बनाऊँ, तर पहिला यो होस्। अनि क्यापकटमा थोरै एडिट गर्ने देखाइदिन्छु, ट्रान्जिसनको कुरा पनि देखाइदिन्छु, अनि हामी गीत बनाउनुतिर लाग्छौँ है त। गीत बनाउनु त एकदमै सजिलो छ, केही गाह्रै छैन। ल अहिलेलाई चाहिँ म एउटा पछाडि शान्त कता त्यो आवाजमा गुम्सेर बोलेको टाइपको आएको छ होइन। सो त्यसको लागि चाहिँ तपाईँहरूले अलिकति यहाँनिर चेन्ज गर्नु होला है। त्यो चाहिँ खास अहिले म एउटा पठाइदिइहाल्छु होइन, एकचोटि सुन्नु त, यस्तो खालको आएको छ क्या, यस्तो यो गुम्सेर बोलेको टाइपको आएको छ। यो चाहिँ खास किन आएको भन्दाखेरि होइन, यहाँनिर तपाईँहरूले यहाँनिर चुज गरेर है, मास्टर स्टोरी टेलर भन्नेमा क्लिक गरेको भएर है, यहीँ सुरुमा यहीँ पनि क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर गएर पनि पेस्ट गर्नु होला, अलिकति डिफ्रेन्ट वेमा बोल्छ है त। सो अहिले चाहिँ मैले त्यही मास्टर स्टोरी टेलिङवाला युज गरेँ है। अनि गो गरौँ। सो फोटो भिडियो झुकिन्छ भने यहाँ भिडियोमा थिच्नु होला है। त्यसपछि हाम्रो के त भिडियोवाला मात्र आउँछ होइन। यसलाई अनि म डाउनलोड गरेँ। अब सिन टूलाई पनि डाउनलोड भएपछि डाउनलोड गरौँ अनि एडिट गर्छु है त। अनि भोइस ओभर एड गर्छु। सो यसरी नै तपाईँहरूले कार्टुनमा, एउटा ब्यानरमा होइन, जेमा पनि युज गर्न सकियो क्या अब चाहिँ। यसमा केही कन्फ्युजन भएको छ भने सोध्नु होला है, तर हुन त सुरुमा अलि हुनसक्छ। तपाईँहरूले अब रेकर्डेड भिडियो हेर्दै गर्नु हो भने ठ्याक्क बुझ्नु भइहाल्छ होइन, मैले खास के भन्न खोजेको भनेर। अनि एउटा गर्ने प्रोसेस थाहा भएपछि तपाईँहरूले जुन पनि सक्छ क्या है। सो एटलिस्ट एक दुईवटा बनाएर ट्राई चाहिँ गर्नु होला अझै। अनि तपाईँहरूले अब यो क्लासै बुझेन होइन, फेरि नेक्स्ट ब्याच पनि म सुरुदेखि जोइन गर्छु भन्नुहुन्छ भने पनि त्यो पनि मिल्छ है, पोसिबल छ है। अब एकचोटि पेमेन्ट गरिसकेपछि लाइफ टाइमसम्म तपाईँहरू क्लास फेरि रिजोइन गर्छु भन्दा नि पाइयो है। अनि हाम्रो रेकर्डेड भिडियो त अब युट्युबकै त्यो लिङ्क भइहाल्छ, युट्युबमा नि लाइफ टाइमै सेभ भइरहेको हुन्छ होइन। सो त्यो कुराहरूलाई चाहिँ चिन्ता लिनु परेन है त।
ल यसलाई नि म डाउनलोड गरेँ। अब हामी जाउँ हाम्रो क्यापकटमा। यहाँनिर चाहिँ अब यो खालको स्टोरी टेलिङ टाइपको भिडियोमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूको अब फ्लोबाट त अलिकति म्युजिकहरू आउँछ होला होइन, यिनीहरू बोलेको आवाजहरू नै आउँछ होला, यिनीहरू चाहिँ म्युट गर्नुपर्ने हुन्छ क्या, यिनीहरूको आवाज चाहिँ दबाइदिनु पर्ने हुन्छ। अनि बल्ल हाम्रो भोइस ओभर एड गर्ने है। अनि अझै इन्ट्रेस्टिङ बनाउनुलाई ब्याकग्राउन्ड म्युजिक अनिवार्य है। ब्याकग्राउन्ड म्युजिकले कस्तो चेन्जेस ल्याउँछ भन्ने कुरा अब तपाईँहरूले नै आफै एकचोटि ट्राई गर्नु होला। के भयो एकैछिन है, ओके ल ल त्यसपछि यहाँनिर आएर इम्पोर्ट गर्ने अप्सन पनि तपाईँहरूले यो आइडिया नि पाउनु भइसक्यो होइन। सो यसमा नम्बरिङ दिएको भए सजिलो हुन्थ्यो। अब यसरी नम्बरिङ दिएन भने हामी झुकिन सक्यो नि त, कुन सिन वान हो कुन सिन टू है। सो त्यही भएर मैले हिजो त्यो सिकाएको ल। अनि यसलाई चाहिँ हामी के त यसरी पछाडि राख्छौँ अनि यसलाई फेरि प्लस थिच्छौँ है। अनि हाम्रो अब भोइस ओभर पनि के त एड गर्नुपर्ने हुन्छ। त्यसको लागि अडियोमा जानुहोस्, इम्पोर्टमा जानुहोस्, इम्पोर्टमा, अनि त्यसपछि हाम्रो यहाँ डाउनलोडमा बसिरहेको छ होइन यो वाला, अनि यहाँनिर पेस्ट तल आइज। ओके ल, अहिलेलाई चाहिँ हाम्रो भिडियो यति मात्र भएको कारणले गर्दा मैले यति मात्रै युज गरेँ। इफ तपाईँहरू चाहिँ भिडियो हुन्छ नि अब स्लो मोसन टाइपको नि कहिलेकाहीँ बनाउनु मन छ भने त्यो पनि मिल्छ है। यहाँनिर क्लिक गर्नु होला कुनवाला क्लिपलाई स्लो बनाउने, अनि यहाँ स्पिड देख्न सक्नुहुन्छ है। यहाँ स्पिडमा गएर यो स्पिड यसरी घटाउनु होला, यसरी गऱ्यो भने चाहिँ हाम्रो भिडियो स्लो भइदिन्छ क्या। अनि तर के त लेन्थ यसरी बढिदिन्छ है स्लो हुँदाखेरि, देख्नुभयो नि होइन। यसरी पनि स्लो बनाउन सक्नुहुन्छ। फास्ट बनाउने भए यतातिर ढकाल्नु है त, यहाँ छ है स्पिडको अप्सन चाहिँ। ल अनि हाम्रो जुन एउटा सरको अघि ट्रान्जिसनको भन्दै हुनुहुन्थ्यो होइन, ट्रान्जिसनको लागि चाहिँ यो चाहिँ लाइन हुन्छ नि सर, बिचमा राख्नु होला है दुइटा भिडियो क्लिपको। अनि त्यसपछि यहाँ छ है ट्रान्जिसन, अनि तपाईँलाई चाहिँ कस्तो खालको मनपर्छ यहाँनिर हेर्न सक्नुहुन्छ होइन, कस्तो खालको मन पऱ्यो यहाँ पनि देखिन्छ है। ए कस्तो खालको चाहियो यहाँबाट यसो हेरेर अनि यहाँ प्लस बटन थिच्नु होला है त। मैले चाहिँ अहिलेलाई डेमोलाई यही थिच्दै। अनि तपाईँको ट्रान्जिसन चाहिँ कतिको लामो छोटो बनाउनुलाई यहाँ छ है ड्युरेसनको यतानिर। अनि ट्रान्जिसनमा चाहिँ आवाज राखिदियो भने अझै राम्रो हुन्छ क्या। सो यहाँनिर अडियोमा राखेर यहाँ चाहिँ साउन्ड इफेक्टहरू यहाँनिर सुन्न सक्नुहुन्छ, साउन्ड इफेक्टहरू एक एक सेकेन्डको देख्नुभयो होइन। मैले चाहिँ हिजोको त्यो क्लिक गरेर राखिदिउँ न त, अथवा यहीँ पनि सर्च हान्न सक्नुहुन्छ। ल अहिलेलाई चाहिँ मैले यही क्लिकवाला राखिदिएँ है त। अनि यहाँ ठ्याक्क यो ट्रान्जिसन आउँदाखेरि साउन्ड इफेक्ट आउँछ क्या, यसरी राम्रो आवाज आउँछ। अनि भिडियो चाहिँ जहिले पनि के त हामीले भोल्युम साइलेन्ट गर्नु होला है, किनकि यो ब्याकग्राउन्ड म्युजिक फेरि आउँदैन, ब्याकग्राउन्ड भोइस ओभर। सो यसको लागि चाहिँ हामी के त यहाँ थिच्नुहोस् अनि अडियोमा थिच्नु होला। त्यसपछि यहाँनिर हाम्रो भोल्युम छ नि, यसलाई चाहिँ के त जेरो बनाइदिने है, त्यो बारहरू सबै हट्छ है, यहाँ बार छ, यसलाई पनि के त यसरी जेरो बनाइदिनुहोस्। त्यसपछि हाम्रो चाहिँ अब यो वाला स्टोरीवाला भिडियो रेडी भयो है। अनि यसलाई इन्ट्रेस्टिङ बनाउन मैले के भन्थेँ भन्दाखेरि म्युजिक एड गर्न नबिर्सिनु होला होइन, अलिकति अब ह्याप्पी टाइपको कि कस्तो खालको यो होइन, सो त्यही खालको चाहिँ म्युजिक एड गर्नु होला है त। ल अहिले चाहिँ मैले फन्नी टाइपको भनेर राखेँ। अनि के त ब्याकग्राउन्ड म्युजिक हाम्रो जहिले पनि सानो हुनु पऱ्यो है, नबिर्सिनु होला यो कुरा चाहिँ। ओके ल, अनि योभन्दा हामीलाई उता चाहिँदैन होइन, त्यसो भए यसलाई के गर्ने त फालिदिने, यसलाई फालिदिउँ अनि यसलाई पनि के त हामी फालिदिउँ है त। सो ल, अनि तपाईँहरूले चाहिँ अब आफ्नो यहाँनिर युट्युबहरूको के को छ लोगो होइन, आफ्नो के को पसलको एडभर्टाइजिङ बनाउँदै हुनुहुन्छ नि, आफ्नो पनि एड गर्न सक्यो है त। यहाँनिर लोगोलाई मैले हिजो सिकाएको थिएँ है त्यो गर्ने तरिका। अब यसलाई नै हामी के त एक्सपोर्ट गर्छौँ है। सबैलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि राइट क्लिक क्रिएट कम्पाउन्ड, त्यसपछि भिडियोमा होइन अघि पनि सिकाएँ। मोसन ब्लरलाई चाहिँ के त हाम्रो अब जेरो बनाउने, अनि यो चाहिँ हाम्रो 100% हुनु पऱ्यो है त। ल एक्सपोर्ट हुँदैछ। सो त्यतिन्जेल के क्वेसन छ भने सोध्नु ल, हामी अब गीत बनाउनु लाग्छौँ। अलि देख्नु भइरहेको छ नि होइन, मेरो स्क्रिन छोपेर छैन नि। ल कतै यसो कन्फ्युज भए जस्तो लाग्छ भने एकचोटि मलाई सोध्नु ल, म रिभाइज गरिदिन्छु। ल यो हुँदैछ है। अनि हामी चाहिँ अब गीतको लागि चाहिँ कुन युज गर्छौँ भन्दाखेरि सुनो युज गर्छौँ ल गीतको लागि चाहिँ। म देखाइदिन्छु ल हजुरहरूलाई। नयाँ ट्याबमा गएर SUNO भनेर लेख्नु होला।
अनि तपाईँहरूले चाहिँ अब फर्स्ट टाइम यो आइडीहरू लगइन गर्दै हुनुहुन्छ भने त्यही है, जुन च्याट जिपिटी गुगल जेमिनाईहरूमा लगइन गरे जस्तो सेम त्यस्तै हुन्छ प्रोसेस है। यसलाई म कपी गरेर हाम्रो ग्रुपमा हालिदिन्छु। यो चाहिँ सुन्नु गयो त, ओहो कति लामो भएछ। यहाँनिर होममा आयो भने चाहिँ यहाँ क्रिएटमा थिच्नु होला है। यस suno.com मात्र हाल्न खोजेको कति लामो आएछ, ल suno.com मात्र। ल यहाँनिर हेर्नुहोस् ट्याक्क लाएर यसरी होममा आउँछ होइन, यहाँनिर क्रिएटमा थिच्नु होला है त। यहाँ क्रिएटमा थिच्नुहोस् अनि त्यसपछि यहाँनिर सिम्पलमै गएर पनि तपाईँहरूले चाहिँ एक्सप्रेस गर्न सक्नुहुन्छ क्या, तपाईँहरूलाई कस्तो खालको गीत चाहियो, नेपाली चाहियो कि हिन्दी चाहियो कि इङ्ग्लिस चाहियो कि होइन, जहाँ पनि के रहेछ त भन्दाखेरि प्रम्प्टकै खेल रहेछ। सो यहाँनिर आएर तपाईँलाई कस्तो चाहियो त्यही खालको कुराहरू एक्सप्रेस गर्नुहोस् है त। तपाईँहरूले सिम्पल वेमा लेख्नुभयो भने नि म्युजिक नआउने होइन है, आउँछ है, सिम्पल वेमा लेख्नुभयो भने आउँछ। तर अझै धेरै अब कस्तो खालको सोच्नु भइरहेछ त्यही रिलेटेड कुराहरू एक्सप्रेस गर्नुभयो भने चाहिँ के त झनै राम्रो आउँछ है त। मेरो यो प्रो प्लान हो तर सकिसक्यो कि एक्सपायर भयो भने त फेरि बन्दैन। मैले अहिले जस्ट नेपाली सङ एउटा बनाउन खोजेँ भन्दाखेरि जेनेरेट नेपाली सङ यति मात्रै लेख्यो भने पनि आउँछ होइन। यो चाहिँ एआईकै ओरिजिनल सङ पनि हुन्छ। इफ तपाईँहरू डिटेली खुलाउन चाहनुहुन्छ भने होइन, ब्रेकअप भएको टाइपको यस्तो उस्तो सबै खुलाएर पनि लेख्न सक्नुहुन्छ है त। अनि मेल फिमेल अनि गिटारहरू यो युज गरेको सबै खुलाउनु होला। जस्ट यत्तिकै लेखेको भरमा पनि गीत चाहिँ जेनेरेट हुन्छ भनेर देखाउन खोजेँ है मैले। यहाँनिर यसरी आउँछ। अथवा तपाईँहरूले चाहिँ अब आफ्नै एउटा गीतहरू पनि लेख्नु भएको छ अरे मानिलिउँ होइन, आफ्नै गीतहरू पनि लेख्नु भएको छ अरे भन्दाखेरि त्यो पनि तपाईँले यहाँ लिरिक्स दिएर अनि आफैले चाहिँ कस्तो खालको मेलोडी छ, गीतको लय कस्तो छ होइन, यहाँ गएर आफ्नो त्यो लय दिन सक्नुहुन्छ रेकर्ड गरेर अथवा अपलोड गरेर। अनि यहाँनिर लिरिक्स एड गऱ्यो भने तपाईँको गीतको पनि के त यसले कस्तो खालको सोच्नु भइरहेछ यसले बनाइदिन्छ है। अनि तपाईँले चाहिँ अनि स्टुडियोमा गएर त्यही वेमा रेकर्ड गर्न पनि सक्नुहुन्छ। सो त्यसरी पनि युटिलाइज गर्न सक्यो यसको। अनि तपाईँहरूले यहाँदेखि जेनेरेट गरेको गीतहरू हुन्छ नि, यो चाहिँ हामीले कमर्सियल पर्पजको लागि युज गर्न मिल्दैन है। त्यसको लागि चाहिँ तपाईँहरूले प्रो प्लान लिनुपर्ने हुन्छ। सो फ्री एकछिन फ्रीवाला पनि देखाइदिन्छु ल। अहिले चाहिँ यो एकाउन्टमा मेरो सब्सक्रिप्सन छैन होइन। एउटा यो काम सघाइदिनु, यसले लास्टै ह्याङ गऱ्यो क्या, 68% अलि अड्काएको, एक्सपोर्ट हुँदैछ नि त, त्यही भएर अलिक स्लो बनाइदियो। यिनीहरू सबै काट्नु पर्ला। आउँदैछ अर्को अकाउन्ट खोल्छु ल। यो चाहिँ प्रोवाला भयो, म यसरी फ्रीवाला युज गर्छु। मलाई चाहिँ अब यसो म्युजिकहरूमा अलिक इन्ट्रेस्टेड भएको कारणले गर्दाखेरि सब्सक्रिप्सन प्लानै लिएको, तर खासै चलाउनै भ्याएको छैन क्या। म आफै पनि गीत लेख्ने, ऱ्याप लेख्ने होइन, गीत गाउने ऱ्याप गाउने दुइटै गर्छु क्या, त्यही भएर यो लिएको, खासै युजै गरिएन। यसो अलिअलि यसो इन्टरेक्ट पनि गर्दै गर्नु न है। यो भइदिइहाल्यो भने त यसले अलिक स्लो बनायो क्या यहाँनिर। यसरी फर्स्ट टाइम खोल्दाखेरि यस्तो खालको आउँछ इन्टरफेस। अनि यहाँ क्रिएटमा थिच्नु होला है, यहाँ क्रिएटमा थिच्नुहोस्। हो कति पर्सेन्ट यसको सर 1400 1500 जति पर्छ। तपाईँहरूले तर दिनमा हुन्छ नि कतिवटा मिल्छ जेनेरेट गर्ने, एकचोटि म हेरेँ ल। यहाँ फ्रीवालामा तपाईँहरूलाई यहाँनिर क्रेडिट चाहिँ 50 दिएको हुन्छ। सो दिनमा 5वटा जेनेरेट गर्न मिल्छ है फ्रीवाला चाहिँ, दिनमा 5वटा गीतहरू। ए यो चाहिँ फ्रीवाला है। अनि यहाँनिर आएर क्रिएटमा थिच्नु होला। यतिकै अब तपाईँहरूलाई सुन्नलाई मात्र हो होइन, तर तपाईँहरूले युट्युबमै लगेर मोनिटाइजै गर्छु होइन त्यो खालको सोच्नुहुन्छ भने चाहिँ तपाईँको युट्युब च्यानलै ब्यान पनि हुनसक्छ है। 3 चोटिसम्म स्ट्राइक लगाएर युट्युबै पर्मानेन्टली ब्यान पनि हुनसक्छ। सो त्यो चाहिँ गर्न मिलेन है, त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्रिप्सन प्लानै लिनु। हजुर सर, हजुर हजुर हजुर, पेड त्यस्तै गर्नु, त्यस्तैमा अब इन्ट्रेस्टेड हुनुहुन्छ होइन, युट्युबहरूतिर हाल्छु यताउति भने चाहिँ तपाईँले अब बेस्ट अप्सन भनेको सब्सक्रिप्सन लिएर युज गर्दा राम्रो होला सर।
ल अहिले चाहिँ हाम्रो मैले अहिले भर्खरै जेनेरेटेड नेपाली सङ मात्र भने होइन, सो तिमी र म भन्ने गीत चाहिँ यसले निकालिदिएको छ। यो चाहिँ ओरिजिनलै सङ हो, एआईले बनाएको कुनै कभर सङ होइन है। यहाँनिर डाउनलोडमा गएर यो MP3 मा गरेर डाउनलोड गर्न सक्नुहुन्छ है त। यो चाहिँ मेरो प्रोवालामा थियो, म तपाईँहरूलाई यो हालिदिन्छु है यो गाना। अहिले एकछिनमा सुन्नु होला, अनि सबैजनाले एटलिस्ट ट्राई गरेर हाम्रो यही ग्रुपमा पठाउनु होला है गानाहरू पनि, अनि भोइस ओभर भिडियो गानाहरू जति पनि हजुरहरूले काम गर्नुहुन्छ सकेसम्म सबै पठाउनु क्या, म ट्याक्क हेर्छु नि त। अनि केही फिडब्याकहरू दिनु छ भने म ठ्याक्क भोलि क्लासमा दिन्छु पनि। ल है त, अब मानिलिउँ कि अहिलेलाई चाहिँ हाम्रो सरले जसरी गीत चाहिँ लेख्नु भयो अरे होइन, अब यो गीत लेख्नलाई चाहिँ म च्याट जिपिटीलाई दिन्छु ल। च्याट जिपिटीले चाहिँ गीत लेख्ने जे पनि गर्छ, ए एकदम ढुक्क। अहिलेलाई मानिलिउँ कि कस्तो खालको गीत भन्दाखेरि चाहिँ अब भर्खरै लभमा परेर ब्रेकअप भएको थियो होइन मेरो, अब ब्रेकअप टाइपको गीत सुनौँ भनेको के के गीत बज्छ बज्छ है युट्युबमा। सो त्यही भएर चाहिँ हामी के त ब्रेकअप रिलेटेड गीत चाहिँ अब एआईबाट पनि बनाउन सकियो क्या। सुरुमा चाहिँ रोलै दिनु पऱ्यो है, act as a professional song writer. हाम्रोमा फेरि बत्ती गइदियो क्या, अब यस्तो जेनेरेट भन्दा नि क्रिएट भनौँ न, सङ्ग्स लिरिक्स कस्तो खालको गीत बनाउने होला, राइट हिन्दी स्याड सङ होइन, अलिकति हार्ट ब्रेक टाइपको HEART heart break and separation, SE के हुन्छ स्पेलिङ, SEPRATION separation. तपाईँहरूले मजाले खुलाउन सक्नुहुन्छ है। अहिलेलाई चाहिँ हाम्रो यहाँनिर बत्ती गएको अलिक छिटो छिटो गरेँ ल मैले। अहिलेलाई मानिलिउँ कि यो गीत चाहिँ मैले लेखेको थिएँ होइन, यो यसरी यिनीहरू भर्स होइन, प्री कोरस। तर यो चाहिँ यो हुन्छ नि तपाईँहरूको शुद्ध उसमा ल, शुद्ध हिन्दी ल्याङ्ग्वेजमै हुनुपर्छ ल, नभए फेरि प्रोनाउन्सिएसनहरू बिग्रिन्छ क्या। यो खालको रोमन जुनसुकै यही युज गर्दा पनि यस्तो खालको क्या, कवि जो सपने हुन्छ नि, यसलाई नै म के गर्छु त अब यसरी कपी गर्छु, कोरस प्री कोरस सबै आयो क्या हाम्रो होइन। सो यसलाई नै म कपी गर्छु। हाम्रो यहाँनिर सुनोमा गएर तपाईँहरूले चाहिँ के त यहाँ लिरिक्समा थिच्नु होला, अनि यहाँ लिरिक्समा गएर के त पेस्ट गर्नुहोस्। अनि स्टाइलहरू भनेको चाहिँ लाइक कस्तो खालको त होइन, एउटा जनराहरू हो क्या स्टाइल भनेको, इमोसन टाइपको हो कि भोकल डेलिभरी कस्तो हुनु पऱ्यो होइन, त्यो खालको। अहिले चाहिँ यो हाम्रो के त ब्रेकअप टाइपको भनेपछि स्टाइलमा स्याड इमोसनल सङ भनेर यसरी लेख्नु पनि सक्नुहुन्छ। अनि मेल फिमेल भन्ने यहीँ बोथ भनेर पनि मेन्सन गर्न सक्नुहुन्छ, अथवा मेल मात्रै चुज गर्न चाहनुहुन्छ नि यहीँ पनि छ है मेल, अहिले फिमेलको गीत ल यो चाहिँ। अनि त्यसपछि सङ टाइटल के हो त ब्रेकअप सङ। सो यसरी नै तपाईँले आफ्नो लिरिक्सलाई यहाँ दिएर हुन्छ नि, अनि अडियो चाहिँ यस्तो खालको मेलोडी भनेर तपाईँहरूले दिन सक्नुहुन्छ। अनि आफ्नै गीतलाई पनि के त यहाँदेखि एआईबाट बनाउन सक्नुहुन्छ। अनि यसले दिएको मेलोडी अनुसारले तपाईँहरूले स्टुडियोमै गएर रेकर्ड पनि गर्न सक्नुहुन्छ है त। सो यहाँ चाहिँ दुईवटा तरिका सिकाएँ मैले अहिले भर्खरै, जहाँ चाहिँ एउटा सिम्पलबाट यो भन्नुहोस्, जहाँ चाहिँ एउटा सिम्पलमै गएर तपाईँहरूले यत्तिकै सिम्पल वेमा एक्सप्रेस गर्ने क्या, एउटा मलाई हिन्दी सङ जेनेरेट गरिदिए, जेनेरेट हिन्दी सङ होइन, अब हार्ट ब्रेकअप सङ होइन, त्यसपछि चाहिँ के त मेल फिमेल भोकलहरू गिटारहरू युज गरेको यहाँनिरै सङ डिस्क्रिप्सनमा लेखेर नि थिच्नु होला, तपाईँहरूलाई चाहिँ यहाँनिर बनाइदिन्छ। अथवा अर्को अप्सन भनेको चाहिँ इफ तपाईँहरूले गीत आफ्नै लेख्नु भएको छ भने यहाँनिर आएर लिरिक्स अपलोड गर्नु होला है। अनि अडियो पनि कस्तो खालको छ त्यो मेलोडी गीतको होइन, यहाँ रेकर्ड गर्न पनि सक्नुहुन्छ अथवा यहीँ अपलोड पनि गर्न सक्नुहुन्छ है त। सो यहाँ मेरो हुँदैछ है, हुने बित्तिकै म तपाईँलाई हालिदिइहालेँ। यहाँ बत्ती गइदियो क्या, यो कार्टुनको नि म हालिदिन्छु है त। अनि हाम्रो अर्को स्टेप भनेको ब्याक टु होम पेज, यो भोइस ओभरवाला कार्टुनको है, जुन अघि भर्खर मैले बनाउँदै थिएँ, यहाँनिर गएँ, यसलाई कपी गरेँ, विन्डोज are, यसलाई म पेस्ट गरेँ, गो गरेँ है त। त्यसपछि हाम्रो यहाँ छ लास्टमा रिसोर्सेस भिडियो लक, त्यसपछि यो कार्टुनवाला यो पनि म हालिदिन्छु। यो चाहिँ काटिहाल्नु पर्ने भयो, यसले अलिक स्लो बनायो। ओके ल हाम्रो यो भिडियो, ल यो कार्टुनको भिडियो चाहिँ यहाँ छ है त। हजुरहरू नि सबैले बनाएर अनि ग्रुपमा ट्याक्क पठाउनु होला है, सबैजना हुनुहुन्छ नि। ओके ल जुन चाहिँ हामीलाई अब यो गीत दिएको थियो होइन, लगभग गीत पनि भयो। हेर्नुहोस् लिरिक्सहरू चाहिँ सबै यही अनुसारले यहाँनिर गएको छ है। यो कवि जो सपने हमारे सजाय थियो भने यो खालको सबै यहीँ गएको छ केटीको भोकलमा है त। यो पनि म डाउनलोड गर्ने तरिका चाहिँ यो तिनवटा डटमा, अनि त्यसपछि यहाँनिर छ है लास्टतिर डाउनलोड, अनि MP3 वाला गर्नु होला है। WAV मा चाहिँ तपाईँहरूको प्रोवाला हो, डाउनलोड एनिमे थिच्नु होला।
त्यसपछि तपाईँहरूको गीत पनि के त रेडी हुन्छ। अनि यसरी नै तपाईँहरूले अनि क्यापकटमा गएर अनि भिडियोमा नि एडिट गर्न सक्नुहुन्छ। ओके, ल गीत पनि भयो है। अनि तपाईँहरूलाई चाहिँ अब म्युजिकहरू जेनेरेट गर्नु मन छ भने होइन, म्युजिकको लागि गर्ने तरिका नि त्यही हो। सिम्पली कसरी गर्ने भन्दाखेरि यहाँनिर हेर्नुहोस् ल, हाम्रो यो सिम्पलमा गएर होइन, तपाईँहरूलाई चाहिँ अब कस्तो खालको चाहियो त, पिसफुल टाइपको चाहियो, एकदम आनन्द टाइपको गीत चाहियो भने यहाँनिर एक्सप्रेस गर्ने हो क्या। मलाई चाहिँ अब जेनेरेट होइन, यसरी क्या अब पिसफुल जेनेरेट भन्दा नि हुन्छ नि, डाइरेक्ट यसलाई यहीँ एक्सप्लेन गर्दा नि भयो। अब पिसफुल टाइपको इन्स्ट्रुमेन्ट मेडिटेसन गर्ने टाइपको म्युजिकहरू चाहियो कि होइन, एकदमै ऱ्याप बिटहरू चाहियो कि, त्यो कुराहरू पनि यहाँनिर यस्तो सर्च गर्नु होला। लास्टमा चाहिँ अनि विदाउट भोकल भनेर यसरी सर्च गर्नुहोस्, यसरी दिनुहोस् है, कमान्ड दिनुहोस्, यसलाई गो गर्नुहोस्। अनि यतिमा चाहिँ के त तपाईँहरूले डिफ्रेन्ट म्युजिकहरू पनि जेनेरेट गर्न सक्नुहुन्छ। अब ऱ्याप बिट भने कस्तो खालको ऱ्याप बिट होइन, त्यो खालको यहाँनिर एक्सप्रेस गर्नु होला। अनि क्लबको हो भने क्लबको टाइपको बिट हुनु पऱ्यो होइन, भोकल चाहिँ हुनु भएन भने चाहिँ विदाउट भोकल भनेर मेन्सन गर्नु होला है त। यसरी क्रिएट गर्नुहोस्, तपाईँहरूको दुईवटा दिन्छ, अनि जुन मनपर्छ त्यही चुज गरेर डाउनलोड गरेर मजाले यहीँबाट यसरी म्युजिकहरू गीतहरू पनि बनाउन सक्नुहुन्छ है। सो तर कमर्सियल पर्पजको लागि हो भने चाहिँ अनिवार्य छ है त हाम्रो सब्सक्रिप्सन प्लान लिनलाई, कमर्सियल पर्पजको लागि हो भने। नभए यत्तिकै तपाईँहरूले रमाइलोको लागि मात्रै ट्राई मात्रै गर्नको लागि चाहिँ यहीँदेखि यसरी पनि गर्न सक्नुहुन्छ है त। ल आजको लागि हाम्रो क्लास अब यति नै गर्नु पर्ला सर है त। ल मिल्छ भने यसो एउटा सब्सक्राइब पनि हानिदिनु नि त हजुरहरूले, अब प्रमोसन त नगर्नु पर्ने हो होइन। ल मेरो युट्युब च्यानल चाहिँ यो छ है त। हुन्छ हुन्छ सर, ल मैले ग्रुपमा लिङ्क हालिदिएँ है। ल सबैले यसो प्र्याक्टिस गर्नु है, के प्रब्लम भयो भने अनि सोध्नु होला, अनि अथवा भोलिको क्लास स्टार्ट हुँदाखेरि टाइममै आएर पनि सोध्न पनि सक्नुहुन्छ है त। हुन्छ ल ल हस् सबैलाई है त, ल बाई।